त 여러분들 안녕하세요. म हिलम जोरपाटीबाट विनोद लोहन। आज हामी सेट 10 लिएर उपस्थित भएको छौँ। राम्ररी हेर्नु होला, सेट 10 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल नबुझेको कुराहरू पनि कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई यदि तपाईँले लाइक गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्नु पनि नभुल्नु होला भन्दै आज हामी सेट 10 सुरु गर्छौँ। हेरौँ है त, सेट 10 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल त्यसमा अब सेट 10 मा अब सबभन्दा पहिला हामी त पिक्चर चिन्ने हुनुपर्छ है। ल एकले के भनेको छ भन्दा थम खुनिमुल फोगो भन्नाले दिएको चित्रलाई हेरेर मानुन थनना भन्नाले मिल्ने शब्दौले वा मुन्जाङोल वाक्यलाई खरोसिप्स्यो छान्नुहोस् भन्छ है। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दौले वा वाक्यलाई छान्नुहोस् भन्छ। एकचोटि यो हेर्नुहोस् त के छ, यो बाक्लो छ कि पतालो छ कि अथवा यो कस्तो खालको छ एकचोटि हेर्नु त। हो तपाईँलाई कस्तो लाग्छ, लामो छ कि छोटो छ कि भनेको छ। एकचोटि हेर्नुहोस् त कस्तो छ त यो, यसो हेर्दा मोटाइ बढी जस्तो छ होइन। ल एकचोटि हेर है त। त्यसो भए अब तपाईँले एन्सर एकचोटि पत्ता लगाउनुहोस् त, तपाईँको काम के छ, कुन चाहिँ हो एकचोटि, खुट्टा हो कि खिल्दा हो कि खानुल्दा हो कि याल्दा हो भन्नुहोस् त के हो। हो त्यसो भए अब हेरौँ है त, यो अब खुट्टा भनेको अरे बाक्लो भन्छ, यसलाई चाहिँ के भन्छ, बाक्लो भन्दो रहेछ, के भन्छ बाक्लो भन्छ अरे। यो खिल्दा भनेको अरे लामो हुनु, लामो भन्दा भयो। यो दुई चाहिँ के हो पतालो भन्छ है। ल पतालो खालको रहेछ। ल त्यसो भए एन्सर त आइसक्यो होला, कुन रहेछ एन्सर ल भन्नुहोस्। त्यसो भए एन्सर त तपाईँको हातमा छ, एन्सर कुन चाहिँ रहेछ भन्नुहोस् त अब। हो के रहेछ त्यसो भए अब खुट्टा नै भयो है। ल बाक्लो नै भयो, लामो त्यति लामो पनि छैन। त्यसो भए के हो एन्सर चाहिँ कति भयो, एकको चाहिँ भयो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए तल्लोमा एकचोटि हेरौँ, तल्लोमा के छ। ल अब यो चाहिँ आगोको झिल्का जस्तो छ, आगोको झिल्काले के त मिलाइरहेको छ हेर्नुहोस् त। अब पहिला चाहिँ के त सानो थियो, अलिकति ठुलो बनाएर अब मिलाउँदैछ। कुनै पनि के हो तपाईँको यो चाहिँ कोरियामा चाहिँ फलाम काट्ने बेलामा पनि प्रयोग गरिन्छ है, यस चाहिँ वेल्डिङ गर्ने बेलामा पनि मिलाउनै पर्ने हुन्छ। ल एकचोटि हेरौँ, एकले भन्छ फुलखोजुल छोजल हादा भनेको छ आगो झिल्को मिलाउनु, यसले चाहिँ फुलखोजी थेदा भनेको आगो झिल्को चाहिँ उछिटिनु भनेको छ। अर्कोमा योङजबुल हादा वेल्डिङ गर्नु भनेको छ, अब छलदान हादा भनेको काट्नु भनेको छ। एन्सर त तपाईँलाई आइसक्यो होला, के हो त एन्सर भन्नुहोस् त त्यसो भए अब। ल कुन चाहिँ भयो भन्नुहोस् त्यसो भए एन्सर। त्यसो भए एन्सर त आइसक्यो, एन्सर आइसक्यो फुल खोजोल छोजल हादा भनेको रे आगो झिल्को मिलाउनु चाहिँ रहेछ। यो त उछिटिनु, यसरी त वेल्डिङ गर्ने बेला काहीँ उछिटिनु काहीँ आगो सल्किनुलाई पनि हुन्छ है। त्यसो भए योङजा वेल्डिङ गरिरहेको पनि छैन, छलदान भनेको काटिरहेको पनि होइन भन्ने कुरो बुझ्नु पऱ्यो है। ल ल तिनले भनेको छ थम छिर्मने थप छिर्, दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भनेको छ। दिएको प्रश्न पहिले हेर्ने अनि जवाब दिने भनेको छ। ल थम थनवा दिएको शब्दहरूसँग ख्वान्गे इनुन भनेको रे सम्बन्ध भएको, कहिले सम्बन्ध नभएको पनि आउन सक्छ है, हेर्नु होला। ल सम्बन्ध भएको खास कुरा चाहिँ मसिनका के हो रे होइन, दिएको शब्दहरूसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। एकचोटि हेर है त। एकले भन्छ खुमागुल तुल्दा भनेको चाहिँ के रहेछ, खुमागुल तुल्दा भनेको चाहिँ के हो, के हो, पाल पार्नु रे। ल थोनो थोरोल, थोल भनेको चाहिँ के त ढुङ्गा, ढुङ्गा के हो फोर्नु। ल ढुङ्गा है, ल ढुङ्गा फोर्नु, छोदा भने फोर्नु है, ढुङ्गा फोर्नु रे, ढुङ्गा फोर्नु रे। यसले चाहिँ ढुङ्गा फोर्नु भन्ने लाग्यो। यो चाहिँ खुमुल खुट्टा भनेको तपाईँको रेखा कोर्नु, रेखा के गर्नु कोर्नु रहेछ। अर्को मुल्चेरू खोजाङ हादा भनेको त सामानलाई सेट गर्नु, स्थिर गर्नु, सामानलाई सेट गर्नु अथवा के अरे स्थिर गर्नु, चल्न नदिनु भनेको के है। ल ल केसँग हुन्छ एकचोटि हेरौँ। खोङ्गु फोगन भनेको औजार के अरे भण्डारण, खोङ्गु छङ्ने औजार के गर्नु व्यवस्थापन, खोङ्गु छुङ्ग्यो भनेको त औजारको प्रकार, खोङ्गु सायन भनेको औजारको के अरे प्रयोग भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् कुन चाहिँ हुन्छ, ल भन्नुहोस् त। ल छिटो पत्ता लगाउनुहोस् कुन चाहिँ हुने भयो। त्यसो भए अब के छ, औजारलाई भण्डारण गर्ने बेलामा चाहिँ पाल पार्ने फुटाउने गर्नुपर्छ, पर्दैन होला, पर्दैन होला। त्यसो भए के हो चाहिँ परेन। खोङ्गु छङ्ने भनेको औजार व्यवस्थापन गर्नु, औजारलाई मिलाएर राख्नु, यो मिलाएर राख्ने पाल पार्ने, अब ढुङ्गा फोर्ने, औजार व्यवस्थापन गर्ने बेलामा गर्नुपर्छ, पर्दैन होला। व्यवस्थापन त मिलाएर चट्ट सफा गरेर राख्ने मात्रै हो, त्यही भएर यो मिलेन। अर्कोमा खोङ्गु छुङ्ग्यो भनेको औजारको के अरे प्रकार भनेको छ। औजारको प्रकार भनेको चाहिँ कोही लामो होला, कोही रेती होला होइन, कोही मङ्छे होला, कोही हथौडा होला, कोही छुलो होला, यस्तो रेती अब प्रकारहरू भनेको छ यहाँ छैन। त्यसो भए यो पनि भएन। एन्सर कति रहेछ त्यसो भए अब एन्सर चाहिँ 4 रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। खोङ्गु भनेको औजारलाई के अरे प्रयोग गर्ने, के अरे प्रयोग गर्दाखेरि यस्तो गर्दछ होइन।
जस्तै पहिला औजारले के त च्याप्ने काम गर्नु पर्यो, औजारले के गर्नु पर्यो त कुनै पनि औजारले के गर्नु पर्यो कोर्नु पर्यो, त्यो औजारले के त फुटाउनु, ढुङ्गालाई फोर्नु पर्यो, अर्को प्वाल पार्नु पर्यो भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो 4को हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो है त। ल त्यसो हामी 4को पनि एकचोटि हेरौँ। थाम थनाइ भनेको दिएको शब्दलीको फिसोथान बारुन उस्तै कुरा चाहिँ मसिमका के हो उस्तै कुरा जनाउने भन्छ। अब तपाईँलाई थाहा छ यल्दा भनेको थाहा छ त के हो भन्नुहोस् त, के हो रे? हो के हो? पतालो हुनु। यल्दा भनेको रे पतालो हुनु भनेको छ। ल एकचोटि हेरौँ, यो खानुल्दा, खिल्दा, खुत्ता, थुकप्ता कुन चाहिँ ल भन्नुहोस् त, यो मिनिङ थाहा छ नि के थाहा छैन? ल एकचोटि हेरौँ, खानुल्दा पनि के अरे पतालो हो, खिल्दा भनेको रे लामो, खुत्ता भनेको बाक्लो, थुकप्ता पनि बाक्लो नै हो, यो दुइटै सेम रहेछ है। ल त्यसपछि उस्तै कुरा भनेपछि के रहेछ त यल्ता पतालो के रहेछ त्यसो भए खानुल्दा नै रहेछ अथवा पतालो भनेपछि एकै रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जाउँ अर्कोमा, 5मा के छ एकचोटि हेरौँ। 5ले के भन्छ ल हेर्नुहोस्। ल अहिले तपाईँको नयाँ बुकमा आएको कुराहरू चाहिँ यो रहेछ है, धेरै नै के त ग्रामेटिकल कुराहरू, त्यही भएर बुझ्नुपर्छ भनेको थिएँ मैले, ग्रामेटिकल कुराहरू थाहा हुनुपर्ने कुराहरू रहेछ। ल अलि सानो भयो, ल अलि ठुलो बनाउँ त। ल एकचोटि हेर्नुहोस्, देख्नुहुन्छ? ल एकचोटि हेरौँ त। अब 5 देखि 8 भनेको छ थमचुङ भनेको दिएको मध्ये मिछुलचिन फुबुनी भनेको अन्डरलाइनको भएको मानुन गसुन भनेको मिल्ने कुरा चाहिँ खोरुसिप्छो छान्नुहोस्। अन्डरलाइन भन्दा पनि यहाँ चाहिँ कलर गरेको रहेछ। निफरो भनेको रे तपाईँको वेयर कट हो, वेयर कटद्वारा चाहिँ छलछरुल थुरायो भनेको रे तारलाई के गर्छ रे पाल पार्छ भनेको छ। यसले के भन्छ ड्राइभर नासरुल थोल्दायो, ड्राइभर स्क्रुड्राइभरद्वारा पेचकसले घुमाउँछ, के अरे पेचकिलोलाई घुमाउँछ भनेको छ। यसले भन्छ फेन्सी र पेन्चिसद्वारा छलसारुल छेयो भनेको त फलामे तारलाई नाप्छ अरे पेन्चिसले भन्छ। यसले सुफेनरो भनेको सुफेनर रेन्ज होइन, रेन्ज भन्दै हुन्छ तपाईँलाई अब के भन्नुहुन्छ होइन आफ्नो हिसाबले, कोही ठाउँमा रेन्ज भन्छ कोही ठाउँमा के के भन्दछ। ल नथ्रोल भनेको नट के नटलाई मुक्कयो बाँध्छ भन्छ है। ल एन्सर पत्ता लगाउनुहोस् त पहिला तपाईँले कुन चाहिँ हुन्छ ल भन्नुहोस् त एकचोटि, मैले समय दिएँ तपाईँलाई। ल कुन चाहिँ हुन्छ भन्नुहोस्। हो कुन भयो? निफा र छलछारुल थुरायो। निफा भनेको तपाईँको वेयर कट, अब त यसले चाहिँ के मात्रै गर्छ काट्ने मात्रै काम गर्छ, अरू के पनि गर्दैन। के मात्रै गर्छ अरे तारहरू काट्ने छिनाल्ने मात्रै काम गर्छ। यो के हो त छिनाल्ने, यो वेयर कटरद्वारा चाहिँ तारलाई पाल पार्छ। तारलाई पाल पार्न सकेला त? ल त्यसो भए अब तल्लोमा हेरौँ अर्कोमा ड्राइभर र नासरुल छयो। ड्राइभर भनेको त पेचकस, स्क्रुड्राइभर भन्छ कुनै ठाउँमा, कुनै ठाउँमा के हुन्छ पेचकस भन्दो रहेछ है। पेचकस अथवा स्क्रुड्राइभरद्वारा चाहिँ नासरुल थोल्यायो भनेको त पेचकिलोलाई के हो त घुमाउँछ हो कि नै हो, घुमाएर यसले कस्ने निकाल्ने काम चाहिँ गर्दो रहेछ भनेपछि एन्सर चाहिँ 2 को रहेछ। अर्कोमा फेन्सी र पेन्चिसद्वारा छलछरुल छेयो भनेको छल्छा भनेको फलामे तारलाई के गर्छ अरे नाप्छ अरे। नाप्ने हो त, नाप्ने त छाबाट नि स्केलले हो नि त होइन, छा अथवा के अरे छुल्छा हुनसक्छ होइन, छा अथवा के अरे छुल्छा, छा हुनसक्छ अथवा इन्ची टेप हुनसक्छ। त्यही भएर पेन्चीबाट चाहिँ के त फलामे तारलाई नाप्छ होइन कि काट्छ भनेर चाहिँ मिल्न सक्थ्यो। अर्को भनेको सुफेनर रेन्चीद्वारा नथरुल मुक्कयो, मुक्त भनेको बाँध्नु, बाँध्छ कि तपाईँ के गर्छ नटलाई त कस्नु हुनु पर्यो त्यो पनि। अब यहाँ त बाँध्छ भने चाहिँ मिल्छ, के अरे कस्छ भने चाहिँ मिल्थ्यो, त्यही भएर मिलेन है। कस्नु अथवा खोल्नु भए चाहिँ मिल्थ्यो। यहाँ चाहिँ बाँध्छ भनेको छ, रेन्चीले नटलाई बाँध्छ भनेको छ, त्यही भएर एन्सर के भयो अहिले चाहिँ एन्सर कतिको भयो 2 को भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब यो छले पनि के भन्छ हेरौँ। छले भन्छ थम थन ए दिएको शब्दलेको फान्थे मारुन भनेको उल्टो कुरा चाहिँ मौसमको विपरीत रहेछ है। यो फान्थे भनेको विपरीत रहेछ, के रहेछ विपरीत कुरा, उल्टो क्या। ल विपरीत कुरा छान्ने भनेको छ, कस्तो कुरा रे विपरीत रे। ल त्यसो भए अब ब्राकेटको एकचोटि पढाउँ। सोक्थोका पारुदा भनेको त स्पिड चाहिँ के हो त छिटो हुनु, स्पिड एकदम छिटो हुनु, सोक्थो भने स्पिड है। ल एन्सर पत्ता लगाउनुहोस् त्यसो भए कुन चाहिँ होला, मैले नभनिकन तपाईँले पहिला पत्ता लगाउनुहोस् त कुन चाहिँ हुन्छ। ल एन्सर हेर्नु त, सोक्तो एकदम स्पिड भयो र कुन चाहिँ हुन्छ एकचोटि हेर्नुहोस् त, हो कुन चाहिँ होला त? गुड। ल नुरिदा भनेको रहेछ ढिला हुनु, चाल्दा भनेको रे छोटो हुनु, याखादा कमजोर हुनु, सातुरा हतार गर्नु अथवा छिटो गर्नु, हतार भन्दैन ल।
ल त्यसमा एन्सर मैले भन्नुपर्छ र, उल्टो भनेको छ नि त, स्पिड छिटो हुनुको उल्टो के हो त? हतार गर्नु नै भयो त। फेरि के भयो? कमजोर पनि भएन। त्यसो भए एन्सर के भयो? ढिला हुनु रहेछ। के रहेछ? ढिला हुनु रहेछ है त। ल देख्नुहुन्छ। त्यसमा हामी जाउँ तल्लोमा 7मा के भन्छ एकचोटि हेरौँ है त। 7ले के भन्छ? फेङखाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने अलमाजुन गसुल मिल्ने कुरालाई चाहिँ सबैभन्दा मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। आमुरी भनेको रे भन्नुहोस् त, के हो रे? हो के हो रे? जतिसुकै भनेको हो, जतिसुकै रे। आमुरी भनेको जतिसुकै, फाप्पादो व्यस्त भए पनि, जतिसुकै यदि तपाईँ व्यस्त भए पनि इलहाल्ते काम गर्ने, इरुल हाल्ते भनेको काम गर्ने बेलामा अन्जन ख्युजिगुल सुरक्षित नियमलाई डडडर छ। छगब हेया भनेको काम गर्नुपर्छ। अब यहाँ त गऱ्यो भने मात्रै भन्नु पऱ्यो है, काम के हो रे? अब हामीले र थियो आयो भने त गऱ्यो भने मात्रै छ। यहाँ हे हामीले त गर्नुपर्छ, हे देवनी त भनेको आयो भने गर्दा गर्नुपर्छ हुन्थ्यो। अब चाहिँ गर्दा काम गर्यो भने मात्र भयो, काम गर्यो भने मात्रै। उरी भनेको रे हाम्रो सेङमेङ भनेको के त जीवन, इना भनेको र, खानगाङ भनेको रे स्वास्थ्य। हाम्रो जीवन र स्वास्थ्यलाई छाल भनेको राम्ररी फोहो हाल्छु इच्छा भनेको सुरक्षा गर्न सक्छ अथवा रक्षा गर्न सक्छ भन्दै भयो, सुरक्षा गर्न सकिन्छ भन्दो रहेछ है। हेरौँ, जतिसुकै व्यस्त भए पनि काम गर्ने बेलामा सुरक्षित नियमलाई डडडर छ। छगबुल हेया भनेको काम गर्यो भने मात्रै। उरी सेङम्याङी भनेको हाम्रो जीवन र के अरे सेङम्याङ इना भनेको हाम्रो जीवन र खनगाङको स्वास्थ्यलाई छाल फोहो हाल्छु इच्छा भनेको राम्ररी सुरक्षा गर्न सक्छ अरे। हेरौँ, त्यस छङ्ने हामीन्छ व्यवस्थापन गर्दै, छिकिमान्छ पालना गर्दै, छोजल हामीन्छ मिलाउँदै, छोरी हामीन्छ जडन गर्दै। ल के गर्दै गऱ्यो भने चाहिँ हाम्रो जीवन र के अरे स्वास्थ्यलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ त भन्ने कुरा छ। एन्सर भन्नुहोस् त कुन चाहिँ हुन्छ त्यसो भए भन्नुहोस् त। हो कुन चाहिँ हुन्छ रे? गुड। ल छङ्ने हामीन्छ मिलाउँदै, अब सुरक्षित नियमलाई मिलाउँदै काम गऱ्यो भने मात्रै के अरे हाम्रो जीवन र के अरे स्वास्थ्य सुरक्षा हुन्छ। छिकिमान्छ भनेको नियम जहिले पनि पालना गर्दै, पालना गर्नु परेको परेन, नियमको पालना पनि गर्दै गर्ने, अनि मात्रै गर्दा हामीले काम पनि गर्ने। दुईवटा काम भने मिल्छ र उमिल्छ हुन्छ। नियम पालना मात्रै गर्नु भए फेरि नियम पनि पालना गर्ने, काम पनि गर्दै गर्ने भनेको है। ल छगफिया त्यसो भए गर्दा सुरक्षित नियमले के अरे पालना गर्दै काम गर्यो भने मात्रै हाम्रो जीवन र के अरे हाम्रो स्वास्थ्यलाई के गर्न सकिन्छ र हामीले सुरक्षा अथवा रक्षा दिन सकिन्छ भनेको रहेछ। एन्सर चाहिँ अहिले कतिको भन्नु पऱ्यो हामीले? 7 चाहिँ एन्सर भयो, के अरे 2 चाहिँ भयो, 7को चाहिँ कति भयो? 2 एन्सर भयो भन्ने बुझ्नु पऱ्यो है। 7को कति रे? 2 रहेछ एन्सर। ल ल 8मा एकचोटि हेरौँ के छ त। 8मा भनेको छ, 8ले के भन्छ हेरौँ है त। 8ले भन्छ माधुले भनेछ सुफेनडो भनेको रेन्जद्वारा, के अरे रेन्जद्वारा, रेन्जी भनेर चाहिँ कोही ठाउँमा के स्क्रुड्राइभर भन्ने होइन है, सरी रेन्ज हो। रेन्ज चाहिँ यो जस्तो यस्तो खालको रेन्ज, ल यस्तो खालको हुन्छ नि, हो रेन्ज रहेछ। ल यस्तो खालको रेन्ज चाहिँ किला के अरे नटहरू कस्ने। ल रेन्ज र रेन्जद्वारा छोरी फल्कायो जडान गरौँ कि, छोरी भनेको जडान गर्नु, जडान गरौँ कि भनेर कसलाई सोधेछ? क्याप्टेनजीलाई सोधेको रहेछ। ल ल त्यसपछि सुफिनरो भनेको रेन्जद्वारा छोरी फल्कायो जडान गरौँ कि भनेर क्याप्टेन सोद्धा क्याप्टन फान्जाङनी भनेको क्याप्टनले आनियो भनेको अब यसले मिले त यसले नगर्ने भन्नु पऱ्यो। आनियो भन्ने बित्तिकै यसले अब नगराउने भयो। आनियो डट डट उरो अथवा रो, फाचिमा उरो भन्ने रो, छैनुन्गे भनेको रे कस्ने कुरा है, के अरे थ छुवायो, के भन्छ कस्ने कुरा, अझ थ भनेको अझ राम्रो हुन्छ अरे, के अरे राम्रो हुन्छ भन्छ। हेरौँ ल मधुले भन्छ रेन्जद्वारा चाहिँ जडान गरौँ कि हजुर भनेर भन्यो। क्याप्टन चाहिँ होइन, द्वारा चाहिँ के अरे जडान के अरे कस्ने कुरा चाहिँ अझ राम्रो हुन्छ। सुफेनरले हो कि भनेको छ। अब हेर है, सुफेनर पेन्चिस निफा वेयर कट। ल एन्सर पत्ता लगाउँदा एकचोटि वेयर कट थोखो रेन्जी। ल थोखो रेन्जी भनेको यस्तो खालको रेन्जी रे। ल एन्सर पत्ता लगाउनु के चाहिँ होला अब त्यसो भए भन्नुहोस् त के चाहिँ होला अब? ल कुन चाहिँले कसनु पर्यो त्यसो भए हेरौँ। ल पत्ता लगाउनुहोस् त। मधुजीले भन्यो सुफेनाबाट चाहिँ जडान गरौँ कि हजुर भनेर सोध्यो। क्याप्टेनजीले होइन भनेपछि सुफेनाले गर्ला कि नगर्ला? त्यो सुफेना होला त? छैन हो नि। सुफेनाद्वारा चाहिँ कसने कुरा, यसले सुफेना गर्यो भन्दा ने भने त मिल्थ्यो फेरि, त्यसो भए के भयो? मिलेन।
पेन्चिसले कस्छ कि कस्दैन, निफाले कस्छ कि काट्छ रे, गएर मात्रै गर्छ। थोको रेन्जीले के गर्छ, मजाले कस्न सकिने रहेछ। थोको रेन्जीले चाहिँ साइज अनुसारको भन्नु परेको थियो हामीले बुकमा, हो त्यही कुरा रहेछ है। साइज अनुसारको मजाले कस्न चाहिँ के गर्छ, थोक रेन्जी चाहिँ एकदम अति उत्तम हुन्छ भनेको थियो नि त। हो, एन्सर कति भयो त्यसो भए? अब अहिले चाहिँ कति भयो हाम्रो चाहिँ एन्सर 4 भयो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसमा अब 9मा एकचोटि हेरौँ न, 9मा के भन्छ हेरौँ। 9मा को रहेछ, तारा र को रहेछ? ताराले भनेको छ खोङजाङजाङनिमी भनेको के हो त अब कम्पनीको मुख्य मान्छे, खोङजाङजाङ भनेको चाहिँ एकदम ठुलो मान्छे है, यो चाहिँ इसानिम भन्दा पनि ठुलो हुन्छ भयो भने चाहिँ अब म्यानेजर भन्दा भयो हामीले अब सुरुमा चाहिँ, नत्र यो चाहिँ इसानिम भन्दा पनि ठुलो हो। यदि इसानिम नभएको कम्पनीमा चाहिँ खोङजाङजाङनिम हुन्छ है। त्यस खोङजाङजाङ पछि चाहिँ के त खोजाङनिम हुन्छ, त्यसपछि तिमजाङनिम, त्यसपछि के त हाम्रो के त तेरिनिम, त्यसपछि फानजाङनिम, यस्तै आउँछ। खोङजाङजाङनिमी भनेको त म्यानेजर अथवा एकदम वरिष्ठज्यू है, उहाँ चाहिँ मोरग हस्यासयो के भनेर भन्नुभयो भनेर ताराले कसलाई सोध्यो, आगुङलाई सोध्यो। ल म्यानेजरजीले अथवा कम्पनीको वरिष्ठ मान्छेले के भनेर सोध्नुभयो भनेर सोध्यो। आगुङले भन्छ छुमुन हेया थेनिका भनेको अरे अर्डर गर्नुपर्ने भएकोले, गर्नुपर्ने भएकोले छाङ्गोए खासा गोदाममा गएर कुनै पनि सामान मगाउनु पर्ने भएकोले गोदाममा गएर फिरहान खोङ्गुरुल भनेको आवश्यक हुने औजार भनेको है, खोङ्गु भनेको औजार, छोसा भनेको अनुसन्धान अथवा के भन्नु पर्यो, परिवेक्षण भनिदिन्छ, सर्वेक्षण, सर्वेक्षण अथवा अनुसन्धान अथवा छ कि छैन हेर्नु भनेको कि खास चाहिँ अनुसन्धान अथवा चेक जाँच भन्नु भयो होला है। ल चेक जाँच हसेसयो भन्नुभयो अरे। छोसा भने सर्वेक्षण र अनुसन्धान चेक जाँच र भन्नुभयो भन्छ। फोजागो भनेको हेरौँ भनेर सामूहिक रूपमा के अरे प्रस्ताव गर्दा फोजागो हुन्छ। एन्सर पत्ता लगाउँदै गर्नुहोस् त। खान्दागो जान्छु भनेर यो चाहिँ हेरौँ भनेर छैन कि भनेर नुन्याको अरूले सोधेको प्रश्न है यो चाहिँ, छैन कि भनेर गर्नु भनेर। ल यो अप्रत्यक्ष कथन रहेछ, इन्डाइरेक्ट स्पिचको हो, तपाईँले पढिसक्नु भएको छ। इन्डाइरेक्ट स्पिचमा आदेशलाई के लाग्छ, व्यक्तिगत कुरालाई के लाग्छ अनि प्रस्तावलाई के लाग्छ भन्ने कुरा हामीले पढिसकेका थियौँ। ल त्यसो भए भन्नुहोस् त के चाहिँ हुन्छ, क्याप्टनजीले के भनेर भन्नुभयो भन्यो अर्डर गर्नुपर्ने भएकोले गोदाममा गएर आवश्यक हुने औजार अब के हो त सर्वेक्षण अनुसन्धान चेक जाँच डटर भन्नुभयो अरे। के भन्नुभएछ त उहाँले, के हो त उहाँले चाहिँ आदेश दिएको कुरा सुनाउनु पर्यो। तपाईँलाई चाहिँ खोङजाङजाङनिमले के आदेश दिनुभयो भन्छ, आदेशमा के लाग्छ भनेको थियो, एकदम विचार गर्ने। आदेशमा के लाग्छ, व्यक्तिगत कुरामा के लाग्छ थाहा छ कि नै? हो, व्यक्तिगत कुरामा के छ, नुन अथवा नन थागो हादा भनेको व्यक्तिगत, उसको आफ्नो व्यक्तिगत कुरा सुनाउने बेलामा यो लाग्छ भन्ने कुरा हामीले पढाइदियौँ। नभए कमेन्ट गर्ने है, व्यक्तिगत के अरे कुरा। यो अहिले हामीले एन्सर मिलाउनु भन्दा पनि त्यो के भन्न खोजेको बुझ्नु पर्यो। व्यक्तिगत कुरा यो के अरे व्यक्तिगत कुरा, व्यक्तिगत कुरा सुनाउँदाखेरि के हो त व्यक्तिगत कुरामा नुन्दाको भनेको थियो। त्यसमा अब सामूहिक रूपमा प्रस्ताव गर्ने बेला के भनेको थियो, छागो हादा भनेको थियो। हो, छागो हादा। अनि क्वेसन गर्दा के थिए, नु न्यागो हादा अथवा के छ उ न्यागो हादा अथवा न्यागो हादा। यो कुनै पनि मान्छेले सोधेको कुराहरू अरूले सुनाउने बेलामा के लाग्छ भन्दा यो नु न्यागो उ न्यागो हादा भनेर भनेको थियो। आदेश दिएको कुरालाई के भनेको थियो, उरागो हादा। अब अरू के छ अरे रागो हादा, यस्तो यस्तो भनेर मलाई त आदेश दियो त्यो मान्छेले त भन्ने बेलामा के लाग्छ भनेको थियो, रागो र उरागो। भनेपछि अब खोङजाङदेवले के भनेर भन्नुभएको थियो के त अर्डर गर्नुपर्ने भएकोले गोदाममा गएर आवश्यक हुने औजार, त्यसमा के हुन्छ त अब हेरौँ भन्ने उहाँले पनि हेर्ने भए पो हेरौँ हुन्छ त, उसले मात्र आदेश दिएको छ कसलाई, तारालाई, ल के अरे आगुङलाई चाहिँ। त्यसो भए जान्छु त उहाँ जान्छु भनेर भनेको त होइन। त्यसो आवश्यक हुने अनुसन्धान के अरे आवश्यक हुने सामान अनुसन्धान अथवा सर्वेक्षण चाहिँ औजारहरूले के त हारागो आदेश, बुझ्नुहोस् है, यो केमा लाग्छ, आदेशमा लाग्ने कुरा हो भनेर बुझ्नु पऱ्यो। यो तलको चाहिँ केमा लाग्छ, आदेशमा। फेरि माथिको चाहिँ के लाग्छ, प्रश्न गरेको कुराहरू सुनाउने बेला के लाग्छ, त्यसको लाग्छ है कुरो बुझ्नु। यो केमा, प्रश्नमा, मान्छेले प्रश्न गरेको कुरा सुनाउने बेलामा यो लाग्छ। अब अरू के छ, व्यक्तिगत कुरा। व्यक्तिगत कुरामा के छ, उसको व्यक्तिगत कुरा सुनाउने बेलामा के अरे व्यक्तिगत कुरा यहाँ लेखिदिएला व्यक्तिगत कुरा। यो चाहिँ सामूहिक रूपमा प्रस्ताव गर्ने बेलामा के लाग्छ फेरि, छागुवादा प्रस्ताव, के भन्नु पर्यो? प्रस्ताव भनेर बुझ्ने। ल एकदम बुझ्नु आवश्यक छ है तपाईँले, यो अप्रत्यक्ष कथन धेरै छैन तर बुझ्नु चाहिँ पर्यो भनेर बुझ्नु पर्यो। त्यसो भए एन्सर कुन भयो? त्यसो भए अब कुन भयो? रागो, आदेश दिएको कुरा रहेछ है त। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट पनि गर्नु होला, ग्रामर चाहिँ एकदम बलियो बनाउनु होला है त। ल 10मा एकचोटि हेरौँ, 10मा के छ त भन्दा 10ले भन्छ थम छिर्मुने दिएको प्रश्नमा थपछिप्चे जवाब दिनुहोस् रे। यी फ्योजिने यो सङ्केत चाहिँ मुसन्तोषिमिका, यो सङ्केतले के को अर्थ दिन्छ भनेको छ। तपाईँले मजाले हेर्ने कतिमा छ तपाईँहरूको च्याप्टर हो, 53-54तिर होला, यस्तो सङ्केतहरू 53-54तिर हुनसक्छ है, हेर्नु होला। 53-54 च्याप्टरमा अहिले नयाँ बुकको 53-54 च्याप्टरमा हुनसक्छ, हेरौँ। ल स्विच रुल सङ्ख्या फक्कुजी मास्यो भनेको स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस्। के भन्नु अब? स्विचको के अरे अवस्थालाई परिवर्तन नगर्नुहोस् अथवा चेन्ज नगर्नुहोस् भनेको है। ल चेन्ज नगर्नुहोस् भन्छ यसले चाहिँ। यसले के भन्छ? मुलो फुरुल कुजी मास्यो, पानीले आगो ननिभाउनुहोस्। के भन्यो? पानीले आगो ननिभाउनुहोस्। के अरे? पानीले आगो ननिभाउनुहोस्। ल पानीले आगो ननिभाउनुहोस् भन्छ अरे दुईले चाहिँ। तिनले चाहिँ खिदे हादा भनेको त अडेस लाउनु, अथवा भित्तामा के हो त पुरै सेडिएर बस्नु, अथवा के अरे आडेस लाएर नबस्नु। अडेस भन्छ कुनै ठाउँ चाहिँ, कुनै सेडिएर बस्नु भन्छ। के भन्नु पऱ्यो? आडेस, आडेस, अडेस लाउनु, अडेस लाउनु। ल अडेस नलगाउनुहोस् रे, नलगाउनुहोस्, आडेस नलगाउनुहोस् भन्छ। यसले चाहिँ मन्जिजी मासेमा नछुनुहोस्, के अरे नछुनुहोस्, नछुइकन बस्नुहोस् भन्छ। कुन चाहिँ हुन्छ हेर्नुहोस् त अब, कुन चाहिँ हुन्छ त? आडेस नलगाउनुहोस् होला कि नछुनुहोस् होला कि पानी लागु ननिभाउनुहोस् होला कि स्विचको अवस्थालाई चेन्ज नगर्नुहोस् है भन्दो रहेछ। ल भन्नुहोस् के चाहिँ हो त? इन्टु गरेको छ के हो भन्नुहोस् ल, एन्सर पत्ता लगाउनुहोस् त। हो नछुनुहोस् भने त कुनै पनि के त सामानको हातहरू यस्तो हातलाई के त इन्टु गरे हुन्थ्यो, अनि यो त अडेस लागेको मान्छेले इन्टु गरे हुन्थ्यो, अनि यस्तो पानीले कुनै पनि ठाउँमा चाहिँ पानी खनेर हुन्छ क्या, यस्तोमा यस्तो कुनै पनि चिजबाट यस्तो निस्किया हुन्छ, यहाँबाट के हो त भन्नेमा यस्तो गरेर इन्टु गरेको हुनुपर्थ्यो। त्यसो अब यो पनि मिलेन। त्यसो भए एन्सर कति भयो? त्यसो भए चाहिँ स्विचको अवस्थाले परिवर्तन नगर्नुहोस्, जस्तो छ त्यस्तै गर्नुहोस्, नत्र करेन्ट लाग्न सक्छ भन्ने कुराहरू रहेछ है त। ल त्यसो भए हामी जान्छौँ कतिमा, 11मा के छ हेरौँ। ल 11मा देख्नुहुन्छ, 11मा भनेको छ थमुल इल्गो भनेको दिएकोलाई पढेर यसलाई पढ्ने तलकोलाई माछी आनुन भनेको नमिल्ने रे, के अरे नमिल्ने भनेको छ है, के अरे नमिल्ने खसुल कुरालाई खोरसिप्सियो छान्नुहोस् रे, नमिल्ने कुरा यसलाई हेर्ने अनि कुन कुरा मिल्दैन त्यो चाहिँ छान्ने भनेको रहेछ। ल एकचोटि हेरौँ, अरिनी भनेको बालबालिकाको, यङ्गु भनेको नाटक, बालबालिकाको नाटक है, तपाईँ बालबालिका भन्ने है, बाल बालिकाको नाटक। हाम्रो स्कुलतिर नाटकहरू देखाउँछ नि बच्चाहरूले होइन, के देखाउँछ? नाटक देखाउँछ बच्चाहरूले, नाटकहरू गराउँछ नि स्कुलहरूले, प्रोग्राम के प्रोग्राम, बालबालिकाको नाटक रहेछ। नाटकको नाम चाहिँ पाल्कान मोजा भनेको रातो टोपी रे, के रे रातो टोपी, यसको नाम है। फेरि नाटकको नाम के हो भनेको रातो टोपी। हाम्रो पनि हुन्छ नि नाटकको नाम, फिल्मको नाम हुन्छ हराएको झोला होइन, नाम नभएका मान्छे होइन, अनि कुद्ने के अरे धेरै कुद्ने घोडा, यस्तो कुराहरू हुन्छ क्या फिल्मको नाम जस्तै नाटकको नाम पनि रातो टोपी भनेको रहेछ। पाल्कान भनेको रातो, मोजा भनेको टोपी रहेछ। र नाटकको नाम के रहेछ? रातो टोपी रहेछ है। ल बालबालिका गरिने एउटा नाटक रहेछ। पहिला चाहिँ कति छ? छिल्छो वान भनेको 7000 वान, खुरान्दे छिकुमन ओछन वान एक के हो त फाल्गुसम्दा भनेपछि पहिला 7000मा अहिले के अरे ओछन वानमा के बेच्दैछ खुरिम्य डिस्काउन्ट हो, अनि हरिन हालमा फदा सुन्निका 2000 के त डिस्काउन्ट रहेछ, 2000 कति रहेछ? डिस्काउन्ट रहेछ। ल 2000원 디스카운트입니다. 아니면 할인. 그리고 일시 भनेको मिति रे, मिति युवल छलाई युग नभने युवल सिभिल भनेको 6 महिनाको 10 गतेदेखि फरवल 11일까지 भनेको 6 महिनाको 10 देखि 8 महिनाको 11 गते भनेपछि कति महिना टोटल चाहिँ थुगेवल 2 महिना कति छ? थुगेवल रहेछ। कति रहेछ? 2 महिना चाहिँ के त तपाईँले हेर्न पाउने रहेछ है। 2 महिना चाहिँ के त चाहिँ बालबालिकाको एउटा नाटक चाहिँ के त हुने रहेछ भनेको छ है, 2 महिना। ल एकचोटि हेरौँ त, पढ्नुहोस् त। अब यसले भन्छ, एकले भन्छ यङ्गुगुल मेल हाम्निदा, नाटक चाहिँ दिनदिनै देखाउँछ भन्छ। नाटक प्रत्येक दिन अथवा दिनदिनै हेर्नु है, कुन चाहिँ लाग्छ हेरौँ, दिनदिनै देखाउँछ भन्नु पऱ्यो अथवा गर्छ भने पनि भयो, नाटक दिनदिनै गर्छ भने पनि भयो।
영국을 싸게 봅니다। नाटक के छ रे? सस्तोमा हेर्छ रे। अर्कोमा युवरेदो छैठौँ महिनामा पनि 영국이 있습니다। छैठौँ महिनामा पनि के अरे नाटक छ भन्छ, नाटक के अरे छ भन्छ। त्यसपछि 일요일에는 आइतबार चाहिँ 일찍 시작합니다। आइतबार चाहिँ चाँडै सुरु हुन्छ भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् त, कति सजिलो क्वेसन आएछ, यस्तो आउनुपर्छ तपाईँले इक्जाममा, हो कि नै? ल भन्नुहोस् त कुन चाहिँ हो त? नमिल्ने कुरा छान्नु भनेको छ है, मिल्ने होइन, के अरे नमिल्ने। यसको मतलब त्यसो भए के त मिल्ने तिनवटा होला, नमिल्ने एउटा होला भनेर बुझ्नु पऱ्यो है त। ल हेरौँ मिल्यो। ल एकले भन्छ 영국을 매일 합니다 भनेको नाटक चाहिँ दिनदिनै गर्छन् भन्छ, नाटक दिनदिनै हो कि होइन एकचोटि हेरौँ है त। यहाँ व्हाइल भनेको मङ्गलबार के छ, यहाँ तल लेखिदिन्छु है, मङ्गलबारदेखि कहिले रहेछ यहाँ चाहिँ मङ्गलदेखि लेखाउनु पुरै। ल मङ्गलबारदेखि शुक्रबार रहेछ, के अरे शुक्रबार, मङ्गलबार शुक्रबार भनेपछि अब शनिबार आइतबार के छ त? यहाँ शनिबार यहाँ छ, फेरि शनिबार छ कि छैन? ल शनिबार लेख्थेँ मैले यति सर्टकटमा, यो आइतबार पनि लेख्थेँ, आइतबार। ल हेरौँ अब त्यसो भए सबै हप्तामा देखाउँछ कि देखाउँदैन? हो के छैन त? सोमबार छैन, सोमबार छ त? सोमबार छैन भनेपछि अब दिनदिनै त होइन, सोमबार चाहिँ छैन रहेछ। वरिवेल छ त यहाँ, वरिवेल भनेको के सोमबार, वल मात्रै लेखायो भने थाहा हुन्थ्यो, वरिवेल थाहा छ त यहाँ? छैन। भनेपछि अब नमिल्ने चाहिँ के रहेछ? यो नै रहेछ एन्सर। कुन रहेछ? यो रहेछ। हेर्नुहोस् है, अब के त नाटक चाहिँ दिनदिनै गर्छ अथवा देखाउँछ भनेको छ। अब के हो यहाँ चाहिँ के भनेको छ फेरि मङ्गलबारदेखि शुक्रबार भनेको छ। अब सोमबार त खोइ त छैन त, सोमबार मङ्गलबार शुक्रबार भयो, शनिबार आइतबार पनि भयो, मङ्गलबार छैन भनेपछि नमिल्ने त्यो नै रहेछ। नमिल्ने भनेपछि अब एन्सर आयो। तैपनि हेर्नु त पऱ्यो नि, फेरि अरू मिल्छ कि मिल्दैन हेर्नु पऱ्यो। 영국을 싸게 봅니다। नाटक चाहिँ सस्तोमा के अरे हेरिन्छ भन्छ हो, पहिला 7000 थियो अहिले घटाएर 5000 पछि सस्तो हो नि त होइन, पहिलाभन्दा सस्तो। त्यसपछि यो चाहिँ नमिल्ने कुरा नै के अरे मिल्ने कुरा रहेछ, चाहिँ मिल्ने कुरा। अर्को युवाले त छैठौँ महिनामा पनि 영국에 있습니다 भनेको जस्तो भयो नाटक छ, छैठौँ महिनामा छ कि छैन? छ, छैठौँ महिनामा छ, सातौँमा छ, आठौँमा छ नि। त्यसो भए यो के हो त नमिल्ने मिल्ने कुरा रहेछ, हामीले नमिल्ने खोज्ने हो। 일요일에는 आइतबार चाहिँ 일찍 시작합니다 चाँडै सुरु हुन्छ, आइतबार चाहिँ अलिक चाँडै सुरु हुन्छ र एकचोटि हेरौँ है त, आइतबार चाँडै सुरु हुन्छ भन्छ, कसरी चाहिँ हो त भन्दा हेरौँ। ल यो अब के त मङ्गलबारदेखि कति शुक्रबारसम्म चाहिँ कति बजे सुरु हुन्छ? 3 बजे सुरु हुँदो रहेछ दिउँसो 3 बजे, कति बजे? 3 बजे हुँदो रहेछ है। कहिले बजेदेखि? मङ्गलबारदेखि शुक्रबारसम्म चाहिँ 3 बजे सुरु हुँदो रहेछ। फेरि आइतबार शनिबार र आइतबार चाहिँ फेरि 1 बजे सुरु हुन्छ भनेपछि छिटो कि ढिलो रहेछ त? हो छिटो सुरु हुँदो रहेछ, अरू बेला 3 बजे। फेरि शनिबार र आइतबार चाहिँ के रहेछ त्यसो भए छिटो सुरु हुँदछ भनेपछि यो पनि मिल्ने भयो। हामीले एन्सर चाहिँ कुन रहेछ? नमिल्ने चाहिँ खोज्नु पर्ने भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ 1 को एन्सर रहेछ भन्ने कुरो बुझ्नु पर्दो रहेछ। ल त्यसो भए हामी जान्छौँ 12मा के छ एकचोटि हेरौँ। 12ले के भन्छ हेरौँ, थाम खुरे दिएको हरफको नियमका विषयसँग खत्तुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। दिएको हरफको विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ, यसको मतलब चाहिँ मिल्ने भनेको है। ल यो को रहेछ? आजिजासी, आजिजा है, अहिले नयाँ बुकको नाम पनि के हो? आजिजा, माधु, आगुम, निच्छानान होइन, तारा, यस्तै यस्तै थुप्रो छ है, हेर्नु होला। ल आजिजा रहेछ 2025 3 महिना 27 रहेछ। छिङ्गुवा साथीसँग याक्सोगी ससा बाचा भएर मन्जा नागायो पहिला नै निस्किन्छ है म त भन्यो। छनेके छनहल के हो बेलुका फोन गर्नेछु भनेर कसले भन्यो? माधुले भन्यो। कि आजिजाले भन्यो त? आजिजाले होइन, आजिजालाई चाहिँ माधुले भनेछन्। के भनेछ रे? यो चाहिँ म्यासेज पठाएको रहेछ 2025 3 महिना 27 गते पठाएको रहेछ। साथीसँग बाचा भएर पहिला निस्किन्छु है साथी म गइहाल्छु भनेर कसले भनेछ? आजिजालाई भनेछ। बेलुका फोन गर्नेछु ल भनेर कसले भनेछ? माधुले भनेको रहेछ। कसलाई भनेको रहेछ त? आजिजालाई रहेछ। त्यसो भए एन्सर त पत्ता लगाउनुहोस् कुन चाहिँ होला भन्नुहोस् त, तपाईँले हेर्दा हेर्दै थाहा हुन्छ एन्सर कुन हुन्छ भन्नुहोस् त। त्यसो भए हो एकले भन्छ माधुसिनुन अजिजारुल खिदरिब्दा, माधुजीले अजिजालाई वेट गर्छन् भन्छ। यसले चाहिँ आजिजासी अन्थे भनेको आजिजीसँग याक्सुकुल हागुसुन्दा बाचा गर्दैछ रे, माधुले आजिजीसँग बाचा गर्दैछ रे। यसले भन्छ माधुसिनु माधुजी चाहिँ आजिजासीएके अजिजीलाई छनहरू हल्कमिदा फोन गर्ने छिन् रे। अर्को माधुसी वा माधुजीसँग आजिजासिनु आजिजी चाहिँ खाच्ची नागल गम्निदा सँगै निस्किनेछ भन्छ। ल के चाहिँ हो त एन्सर त्यसो भए पत्ता लगाउनुहोस् त कुन चाहिँ हुनसक्छ एन्सर अब? ल कुन चाहिँ भयो भन्नुहोस्। ओके।
यसले भन्छ माधुजी चाहिँ आजिजीलाई पर्खन्छ। माधुले अजिजीले पर्खन्छु भने चाहिँ फोन गर्छु बेलुका मात्रै भनेको छ। हेर्नुहोस् त, बेलुका फोन गर्छु भनेको छ, पर्खने केही भनेको छैन है। अथवा उसको साथीले चाहिँ अर्को साथी हो यो आजी चाहिँ होइन, अर्कैसँग चाहिँ बाचा भएर जान्ला है साथी म बेलुका फोन गर्छु भन्यो नि त। हेर्नु है राम्ररी, यसमा तपाईँहरू झुक्किन सक्छ, देख्दा सजिलो तर कहिले यसैले झुकाउँछ। अब माधुजीले के भन्छ भने माधुजीले अजिजीले पर्खने हो त, उसले त बेलुका फोन मात्रै गर्छु भनेको छ नि त होइन। त्यसपछि यो के भयो त मिलेन, उसको साथीले पर्खिने हुनसक्छ। अर्कोमा आजिजी सियान्थे आजिजीलाई याक्सुकुल आकसुन्दा बाचा गर्दैछ, त्यो आजिजीले नै उसले बाचा गऱ्यो भने त बेलुका फोन गर्नेछु म त साथीलाई के अरे साथीको बाचा भएर जान लाग्यो भनेर भन्नु पऱ्यो त। उसँग बाचा गर्ने भए त बेलुका यति बजे भेटौँ है साथी यो ठाउँमा भनेर के हो त माधुले आजीलाई भन्नुपर्ने हुन्थ्यो। त्यसो भए यो पनि मिलेन। अर्को माधुसिनोन माधुजी चाहिँ आजिजाजी एगे छनरो हालगमिदा, माधुजीले चाहिँ आजिजीलाई फोन गर्ने छिन् हो। हो के भन्यो बेलुका माधुले के भन्यो बेलुका चाहिँ फोन गर्नेछु है भन्यो हो नि त। माधुले चाहिँ आजिजीलाई फोन गर्ने छिन् हो कि नै हो। अहिले चाहिँ उस साथीसँग बाचा भएर बाहिर जाँदैछन्, भरे चाहिँ उसले फोन गर्ने हो नि त बेलुका। ल अर्को माधुसिवा माधुजी र आजिजी सिनुन आजिजी चाहिँ खाच्ची नागलगम्जा सँगै निस्किने छिन् भन्छ। सँगै निस्किने भयो भने त किन भन्ने त होइन, बेलुका फोन गर्नेछु भनेर भन्नुपर्छ, सँगै हिँड्दा भइगयो त होइन। साथीसँग बाचा छ भने किन भन्छ र, हो यस्तो कुरा रहेछ। त्यसो एन्सर चाहिँ कति सजिलो रहेछ, एन्सर कति रहेछ 3 को रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल 13मा एकचोटि हेरौँ कस्तो क्वेसन रहेछ। ल 13 भनेको छ फिङखाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खजाङ हलमाजुङ गसुल सबैले मिल्ने कुरालाई खोरोसिप्चो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैले मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। छेफुङ फोजाङ्गी भनेको त सामानको प्याकिङ चाहिँ कुन्नाम्यन सक्यो भने, सामानको प्याकिङ सक्यो भने खुगी फेल्नु साइज अनुसार फुन्ल्यो हाप्निदा, फुन्ल्यो भनेको रे अलग गरिन्छ, छुट्याइन्छ, ठुलो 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 सानो सानो के अरे सानो। ल छेफुङ खोजाङ्गी भनेको त सामानको प्याकिङ कुन्नाम्यन सक्यो भने खुगी फेल्नु भनेको साइज अनुसार फुन्ल्यो हाप्निदा भनेको अलग गरिन्छ, छुट्याइन्छ रे। जहिले पनि साइज अनुसारको छुट्याउनलाई के भन्छ अरे फुन्ल्यो हादा भन्थ्यो। त्यसै खुनगसुन भनेको ठुलो जस्तो चाहिँ डटर छ, त्यसपछि जस्तोसँग, सानो जस्तो चाहिँ सानो जस्तोसँग अथवा सानोसँग, नानो असा भनेको बाँडेर अथवा यसलाई के र छुट्टो छुट्टै गरेर भनेको, खास चाहिँ बाँड्नु हो, खास चाहिँ बाँडेर भनेको छुट्टो छुट्टै गरेर भनेको है, छुट्टो छुट्टै गरेर, छुट्टो छुट्टै गरेर सत्सुम्निदा भनेको थुपारिन्छ भनेको है, थुपारिन्छ अथवा चाङ लगाइन्छ भन्दा पनि भयो, चाङ लगाउँछ भने भयो अथवा थुपारिन्छ भनेको छ है। ल एकचोटि हेरौँ छेफुङ खोजाङ्गी भनेको त सामग्रीको प्याकिङ चाहिँ कुन्दाम्यान सक्यो भने, कुनै पनि सामान प्याकिङ सक्यो भने खुगी फेल्लो साइज अनुसार फुल्यो आमिदा भनेको अलग गरिन्छ अथवा छुट्टो छुट्टै गरेर गरिन्छ अरे। खुनगसुन ठुलो चिज चाहिँ अथवा ठुलो खालको चाहिँ डडर छ, त्यस भए खालकोसँग किरी भनेको बिच पनि हुन्छ, सँग पनि हुन्छ है। छगुन गसुन सानो कुरा चाहिँ छगुन गस किरी भनेको सानोहरूको बिचमा अथवा सानोहरूसँग, नानोसा बाँडेर सातसुन्दा भनेको के त चाङ लगाइन्छ, थुपारिन्छ भन्छ। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ रहेछ। खिन्दा तपाईँलाई थाहा थिएन, खिल्दाबाट खिन भनेको लामो रे, खिल्दा भनेको लामो हो, नबसा के हो त, खिन भनेको लामो भएको भनेको के रे, लामो भएको भनेको। चालबुन छोटो भएको, छागुन सानो भएको, खिन भनेको ठुलो भएको। यो पास्ट टेन्स एको भन्ने जनाउँछ क्या। उन्नुन हामीले पढिसकेका छौँ एको, उन अथवा नन भनेको चाहिँ एको। यो चाहिँ के हो त ग्रामरको पास्ट टेन्समा भएको कुराहरू सबै। फाच्छिममा उन अथवा न है, अथवा कन्सोनेन्ट इन्डिङमा चाहिँ न, फेरि अर्को पनि के हो त भोवेल इन्डिङमा न मात्रै आउनुभयो। ल कुन चाहिँ रहेछ भन्नुहोस्, त्यसको एन्सर पत्ता लगाउनुहोस् त। सामानको सामग्री के अरे सामानको प्याकिङ सक्यो भने साइज अनुसारको के हुन्छ छुट्याइन्छ। ठुलो कुरा ठुलो वस्तु चाहिँ अथवा ठुलो चिज चाहिँ डरडर छ, ठुलोहरू बिच सानो चिज चाहिँ सानोहरू बिच चाहिँ बाँडेर चाङ लगाउँछ। ल भन्नुहोस् कुन हो? हो खिन भने चाहिँ अब ठुलो चाहिँ ठुलोसँग, यहाँ त लामो, अब ठुलो कुरा चाहिँ लामोसँग मिले त मिलेन। त्यसो अब ठुलो चाहिँ छोटोसँग, ठुलो चाहिँ सानोसँग, ठुलो चाहिँ के त ठुलैसँग गर्नु पऱ्यो नि त, ठुलोले ठुलोसँग सानोले सानोसँग गर्नु पऱ्यो क्या। छ्यासपिस गऱ्यो भने के हुन्छ त सामान तपाईँको बिक्री वितरणमा गाह्रो हुन्छ होइन। ल अब त्यसो भए जाउँ 14मा के छ हेरौँ। 14मा भनेको छ एकचोटि हेरौँ है त। आगुङसी भनेको आगुङजी, फान्जाङनिमी क्याप्टनजीले ओहुए दिउँसो छालफान खुमाङुल तुनुन भनेको छालफान भनेको फलामको पातामा, खुमाङ भनेको प्वाल चाहिँ थुनुन भनेको प्वाल पार्ने, फलामको पत्ता है। ल के भन्यो फलामको पातामा फलामको पत्ता हो क्या खासमा है। ल पत्तामा खुमङ्गुल तुनुन भनेको प्वाल पार्ने छगबल काम चाहिँ हाजागो हसिसयो गरौँ भनेर भन्नुभयो, प्रस्ताव गरेको कुरा रहेछ है। आगुङसी भनेको आगुङजी क्याप्टेनजीले दिउँसो फलामको पातामा प्वाल के अरे पारौँ भनेर भन्नुभयो। यगी भनेको यहाँ, यी भनेको यो, डट उल भनेको लाई, फोगो हेरेर खुमङचोम भनेको प्वाल यसो अथवा अलि, थुराजुस्यो भनेको पारिदिनुहोस् अथवा कृपया पारिदिनुहोस्, प्वाल पारिदिनुहोस् रे। एकचोटि हेरौँ त, आगुङजीले भनेछ, आगुङसी भनेछ, बोलाएछ है, को बोलाउने मान्छे अर्कै छ। आगुङसी आगुङजी भन्जाङनिमी क्याप्टेनजीले ओहोए दिउँसो छालफाने भनेको फलामको पत्तामा खुमाङ तुनुन भनेको प्वाल पार्ने छकबुल काम चाहिँ हाजाको हसेसयो गरौँ भनेर भन्नुभयो रे, गरौँ भनेर प्रस्ताव गर्नुभयो। योगी भनेको यहाँ, यी भनेको यो, उललाई फोगो हेरेर खुमाङ चोम भनेको प्वाल आली अथवा कृपया थुरा जुस्यो के त प्वाल पारिदिनुहोस् भन्छ। हकको उच्चारण गर्दैन, त्यसो भए थुरा जुस्यो भन्नु पऱ्यो है, तुरा जुस्यो भन्दा तुल्दा। ल त्यसो भए अब के चाहिँ हेर्नु पऱ्यो त यहाँ डटलाई हेरेर। अब यो मेन चाहिँ तपाईँले यहाँ बुझ्नुपर्छ, यगी भनेको यहाँ होइन, यहाँ, अब यी भनेको यहाँ, यो यहाँ भनेको रे, अब यगी भनेको के छ यहाँ रहेछ, यी भनेको यो रहेछ। अब के त लाई हेरेर, के अरे लाई हेरेर, एकदम बुझ्नुपर्छ है, लाई हेरेर भनेको छ, केलाई हेरेर त यहाँ यो डटर लाई हेरेर, ड्रिलिङ मेसिन, ड्रिलिङ मेसिनलाई हेरेर, थोम्यान भनेको तपाईँको नक्सा जस्तै हो, कुनै पनि कोरेर दिए हुन्छ, नक्सा भन्दा पनि भयो, नक्सा भनेर ठ्याक्कै चाहिँ होइन, तपाईँको रोड म्याप जस्तै हो। यो चाहिँ कसरी बनाउने भनेर गाइडलाइन हुन्छ। जस्तै कुनै पनि वस्तुहरू बनाउनु चाहिँ पहिलाको त कोरियामा चाहिँ, नेपालमा पनि त्यस्तो हुनसक्छ, तर कोरियामा हामीले गर्दा चाहिँ पहिला यस्तो बनाउनु भनेर कुनै पनि कोरेर दिया हुन्छ, यस्तो खालको बनाउनु, अनि कुनै पनि यस्तो खालको एउटा बनाउनु, अनि यस्तो खालको एउटा यस्तो बनाउनु भनेर पहिला यस्तो एउटा कपीमा मजाले प्रिन्ट गरेर दिन्थ्यो है। नक्सा भन्दा पनि भयो है। खुमाङ भनेको प्वाल, ह्यान्डल भनेको ह्यान्डल भइहाल्यो। ल एन्सर के चाहिँ त, के चाहिँलाई हेरेर गर्नु पऱ्यो त, ड्रिलिङ मेसिनलाई हेरेर प्वाल पार्नुहोस्, ड्रिलिङ मेसिनलाई हेरेर प्वाल पार्ने हो त। यहाँ त पहिला हेर्नु पऱ्यो नक्सा कस्तो बनाउने भन्ने कुरा, त्यही भएर एन्सर कति भयो, दुई कुरा छ। थोम्यान भनेको नक्सा अथवा त्यसको के त गाइडलाइन, यसरी यसरी बनाउनुहोस् भनेर गाइडलाइन बनाएको हुन्छ है। ल जस्तै कुनै पनि सामान चाहिँ ल है यहाँ यता 3 मिटरको बनाऊ भाइ है, कति कुरो 3 मिटरको बनाऊ, अनि यस्तो कोर्दै हुन्छ, अनि यस्तो भनेपछि यहाँ चाहिँ के त 2 मिटरको मात्रै हाल भने हुन्छ, अब यहाँ चाहिँ 1 मिटरको हाल भने हुन्छ, यहाँ पनि 1 मिटरको यस्तो के त यो त पहिला नक्सा यसरी कोरेर दिन्छ के, पहिला यसरी कोरेर फोटोकपी गरेर तपाईँलाई प्रिन्ट गरेर दिने भयो, त्यो अनुसारको बनाउनु हो नि त। त्यही भएर नक्सा हेर्नु पऱ्यो, अनि मात्रै फेरि यहाँ चाहिँ प्वाल पार्ने कुरा छ, यो पाइप छ भने अब यहाँ चाहिँ यहाँ प्वाल पार्नु, अनि फेरि 1 मिटर पछि ठ्याक्कै यसको 1 मिटर पछि यहाँतिर, अनि फेरि चाहिँ 2 मिटर पछि गर्नु है प्वाल पार ल भनेपछि त्यही हिसाबले गर्नु पऱ्यो नि होइन, हो ल 2 मिटरतिर चाहिँ प्वाल पार है भाइ भनेपछि त्यो अनुसारले प्वाल पार्नु पऱ्यो। यो चाहिँ के त यस्तै गरी पाइपको पनि बनाएर दिया हुन्छ, यो चाहिँ फेरि के त कागजमा मजाले बनाएर फोटो गरेर दिने भयो। त्यही भएर यो थोमियर भनेको नक्सा हो भनेर बुझ्नु पऱ्यो है त। ल ल 15मा एकचोटि हेरौँ के छ 15मा होइन। ल 15ले भन्छ थाम खुरु लिलको भनेको दिएको हरफलाई पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खरो सिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको चाहिँ हरफ हो छान्नुहोस् भनेर भन्छ। एकचोटि हेरौँ हेरौँ हाङ्गुके भनेको कोरियाको छैसिन खिनुङ्गा भनेको नयाँ प्रविधि भन्दा हुन्छ है, नयाँ प्रविधि अथवा के अरे कार्यक्षमता, नयाँ भन्दा भयो नयाँ प्रविधि अथवा सिप कार्यदक्षता भनिन्छ है, कार्यदक्षता र सेरान्थेन डिजाइन भनेको आकर्षक डिजाइनले, आकर्षक डिजाइन त थाहा छैन होइन, डिजाइन इङ्ग्लिसबाट है डिजाइन, आकर्षक डिजाइन फथाङ्ग्रो भनेको आधारमा, आकर्षक डिजाइनको आधारमा स्यामसुङवा भनेको स्यामसुङ कम्पनी, के अरे स्यामसुङ कम्पनी र एलजी भनेको एलजी पनि कम्पनी हो है, LG company, Samsung company, Daewoo company है। पहिले धेउहरू धेरै चल्थ्यो, डेउ जङ्सन धेरै चल्थ्यो कोरियामा। त्यसै थेफ्योन सकिन भनेको मुख्य अथवा प्रमुख, प्रमुख अथवा मुख्य ब्रान्ड इन्डिया भनेको ब्रान्ड भएकोले, मुख्य ब्रान्ड हो त्यहाँको ब्रान्ड, ब्रान्ड भएकोले टेलिभिजन टिभी भइहाल्यो, यो त तपाईँलाई थाहा छ टिभी, 냉장고 फ्रिज, 세탁기 वासिङ मेसिन लुगा धुने मेसिन, एयर कन्डिसनलाई एयर खन लेखाएको छ, एयर कन्डिसन एयर खन एसी, 청소기 भ्याकुम क्लिनर, 전자레인지 माइक्रोओभन हो, माइक्रोओभन, थुङ्गुवा भनेको आदि र खाथुन भनेको जस्ता थायाङहान विभिन्न 상품들을 भनेको उत्पादनका सामानहरू, 생산하여 भनेको उत्पादन गरेर है, उत्पादनका सामानहरू उत्पादन गरेर छनसेगे भनेको त विश्व बजार, यहाँ त छनसेगे भने विश्व भन्नुपर्छ है, विश्वभरिको बजार भन्दै हुन्छ विश्व, अब सिजाङ भने बजारमा, विश्व बजारमा हुइपसुलको इस्मदा भनेको व्यापक रूपमा ल्याइरहेको छ अथवा लन्च भएको छ, व्यापक रूपमा ल्याएको छ भन्नु पर्यो है, व्यापक भन्नुपर्छ, व्यापक रूपमा ल्याउनु भन्दा बिक्री वितरण भन्दा रहेछ। ल व्यापक रूपमा के अरे बिक्री वितरण गरेको छ भन्दा बिक्री वितरण गरिरहेको छ भनेको छ है, गरिरहेको छ भन्छ व्यापक रूपमा। कुनै पनि देशले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो देशलाई के हो त रेमिटेन्स भित्राउनको लागि अथवा हाम्रो चाहिँ नेपालबाट मान्छे काममा पठाएर रेमिटेन्स भित्राउने हो। विदेशी सामान विदेशको लागि चाहिँ के गर्छ सामानहरू बेचेर आफ्नो देशमा रेमिटेन्स भित्राउने काम गर्छ अथवा के त डलर भित्राउने काम गर्छ। हामी चाहिँ मान्छे उत्पादन गर्ने कम्पनी जस्तै भयो नेपाल चाहिँ, तर विदेश चाहिँ के गर्छ सामानहरू उत्पादन गरेर बेच्ने देश चाहिँ हो कि। हामी चाहिँ मान्छे नै बरु अब के हो त विदेशतिर पठाइदिने, त्योबाट त रेमिटेन्स आउँछ अनि देशको अर्थतन्त्र जोगाउनुपर्छ भने कोरिया त्यस्तो होइन कि सामानहरू बेचेर आफ्नो अर्थतन्त्र अझ मजबुत बनाउने, त्यहाँ पनि विदेशी कामदारले गर्दा पनि फाइदा छँदैछ, त्यसको बावजुद पनि सामान बेचेर देशको के हो देशलाई अझै पनि के हो त तपाईँको के हो त आर्थिक रूपमा चाहिँ के हो त धनी बनाउने देशहरू हुन्छन्। त्यही भएर एकचोटि हेरौँ है त, 한국의 कोरियाको 최신 기능과 भनेको के अरे नयाँ प्रविधि भनिन्छ, नयाँ कार्यक्षमता र सेरेन्थेम आकर्षक खालको डिजाइनुल फाताङ्ग्रो भनेको डिजाइनको आधारमा नयाँ जसले पनि नयाँ के अरे नयाँ आकर्षक डिजाइनको आधारमा चाहन्छन्। स्यामसुङ वा स्यामसुङ कम्पनी र एलजीका एलजी कम्पनीले टेलिभिजन मुख्य वा प्रमुख ब्रान्ड इन्डिया भनेको ब्रान्ड भएकोले यो चाहिँ मुख्य ब्रान्ड हो कोरियाको है। टेलिभिजन टिभी, 냉장고 फ्रिज, 세탁기 वासिङ मेसिन, एयरकन एसी, 청소기 भनेको रे भ्याक्युम क्लिनर अथवा तपाईँको धुलो फोहोर सफा गर्ने, 전자레인지 माइक्रोओभन खानाहरू तताउनुहुन्छ नि हो माइक्रोओभन, थुङ्गा आदि खाद्यान्न जस्ता थायाङा विभिन्न। त्यसपछि 상품 दुलुल भनेको रे उत्पादनका सामानहरू, उसले बनाएको सामानहरू चाहिँ 생산하여 उत्पादन गरेर उत्पादन गर्यो। अब कोरियाले मात्रै हो त होइन, विश्व बजारमा उसले व्यापक रूपमा पठाइदिने अनि के त आफ्नो देशमा के अरे पैसा कमाउने गरिन्छ क्या। छनसेगे भनेको विश्व भनेको विश्वभरको, सिजाङ भनेको बजारमा विश्वभरमा। अब नेपालमा पनि आउन सक्छ सामानहरू, आउँदैन त आउँछ, उसले नेपालमा नबेच्ने इन्डियामा नबेच्ने भन्छ त भन्दैन। त्यही भएर जहाँ विश्वभरमा बजारमा के त बेचेर उसले के छ डलर आम्दानी गर्ने काम गर्छ है। हुइपसिलको सुन्दा भनेको व्यापक रूपमा के त बिक्री वितरण गरिरहेको छ भनेर बुझ्नु पर्यो। अब तपाईँले अहिले वासिङ मेसिन किन्नु पर्यो भने पाइँदैन त, पाउँछ व्यापक रूपमा, त्यहाँ कम्पनीहरू कम्पिटिसन भइरहेको हुन्छ। या स्यामसङको चाहिएको तपाईँलाई, एलजीको चाहिएको कि होइन, हो अरू अरू कम्पनीहरू थुप्रै छ होइन, कोरियाको कम्पनीहरू छ, तर कोरियाको कम्पनी चाहिँ अलिक थोरै आइपुग्छ नेपालमा चाहिँ। यसले के गर्छ नेपालमा मात्रै बेच्छ त, भियतनाम, पाकिस्तानी, श्रीलङ्का यस्ता गरिब देशहरूलाई पनि बेच्छ। अथवा कोरियाले त के त आफ्नो के त अहिले अमेरिकाको बजारमा पनि कम्पिटिसन गइसकेको छ, अमेरिकाको बजारमा पनि कम्पिटिसन चौथो स्थानमा कोरियाले ओगटिसकेको छ, अमेरिकाको बजारमा व्यापक रूपमा पाउने भइसकेको छ। त्यही भएर के भनेको छ भने अब यो सामानहरू पाउँछ अरे। एकचोटि हेर है त, के को बारेमा कुरो गर्यो तपाईँले एन्सर पत्ता लगाउने। ल सिजाङ छेपुङ भनेको बजारको सामानको बारेमा कुरो गरे हो कि, खानजान छेपुङ भनेको त घरायसी सामान, घरायसी सामानको बारेमा कुरो गरे हो कि होइन, खिगे छेपुङ मिसिनको के अरे सामानको बारेमा हो कि, सिन छेपुङ भनेको नयाँ भनेको है नयाँ के अरे सामान। ल के को बारेमा कुरो गरेको अब एन्सर पत्ता लगाउनुहोस् त, के को बारेमा कुरो गऱ्यौँ? ल बजारको अब सामानको बारेमा कुरो गरे हो कि, घरायसी सामानको हो कि, मिसिनको सामान हो कि, अथवा नयाँ सामान हो कि, के को बारेमा कुरो गरेछ भन्नुहोस् त, के हो त त्यसो भए एन्सर पत्ता लगाउनुहोस्। हो सिजाङ छेपुङ भनेको बजारको सामान भनेको त बजारमा सबै चिज पाउँछ नि, यो सेथाकी एयर कन्डिसन यो मात्रै छ, यहाँ त फेरि फ्यानहरू पनि छैन, फ्यानहरू पनि पाउन सक्ला, जुत्ता मोजा सबै पाउला त, सबै कुरा छ त छैन। त्यसो भए त यो त मिलेन त, मिल्छ त यसरी त मिल्दैन नि। बजारको सामान बजारमा त के के पाउँछ पाउँछ नि होइन, उपभोग्य वस्तुहरू त कति हो कति हो। त्यसो भए यो त के घरायसी सामान चाहिँ हो रहेछ, के रहेछ घरायसी भने घरभित्र प्रयोग गर्ने सामान रहेछ नि। अब बजारमा त घरायसी सामान मात्रै पाउँछ त, घरभन्दा बाहिर प्रयोग गर्ने पनि पाउला, अफिसको सामान पनि पाउला होइन। त्यसो भए अब के भनेको छ, अब यिनीहरू कहाँ प्रयोग हुन्छ त? टेलिभिजन पनि घरमै हुन्छ, फ्रिज पनि घरमै हुन्छ, सेथाकी पनि घरमै हुन्छ, एयर कन्डिसन घरमै हुन्छ, छङसुकी पनि घरमै हुन्छ, छन्जरे पनि घरमै हुन्छ। ठिकै छ मिसिनको के अरे सामानहरू, मिसिनमा यो मिसिनमा थुप्रो तरिका हुन्छ, त्यसो भए यो मिलेर छिनछेपो नयाँ यो पनि भएन है, नयाँ मात्रै होइन नि त, यो त पहिलादेखि नै चलिरहेको कम्पनीहरू हो, एलजी भर्खरै आएको हो त होइन नि है। ल यसरी बुझ्नु पऱ्यो। ल सोह्रमा के छ हेरौँ। सोह्रले भनेको रहेछ 한국 자동차 दुरुन भनेको कोरियाको गाडीहरू चाहिँ के अरे 자동차 भनेको गाडी है, ल गाडीहरू चाहिँ कोरियाको गाडीहरू चाहिँ ग्लोबल 경쟁력 भनेको त विश्वव्यापी प्रतिस्पर्धा है, विश्वव्यापी प्रतिस्पर्धाको आधारमा, फथाङ भने आधार भन्ने हुन्छ है, विश्व भन्नुपर्छ, विश्वभरिको 경쟁 प्रतिस्पर्धा पर्दाको उल भनेको चाहिँ फेरि आधारमा हुन्छ क्या है। 현재 भनेको हाल अथवा वर्तमान भनेको है, वर्तमान अथवा हाल भनेको ल, वर्तमान सिगे सिजाङेसे भनेको विश्व बजारमा भनेको। ल सन्तोक छ भनेको अग्रणी अथवा अग्रणी भनेको त अगाडि भनेको अगाडि गराउन, अग्रणी स्थान गर्न, अब अग्रणी भन्नु पर्यो, अग्रणी भूमिका हागो सुन्दा गरिरहेको छ भन्दाखेरि हाम्रो चाहिँ अग्रणी भूमिका निभाइरहेको छ भने भूमिका निभाउनु भन्छ कि हाम्रो चाहिँ भूमिका निभाउँदैछ, उसको देशको के त अग्रणी भूमिकाको लागि त भूमिका के त निभाउँदैछन् अथवा निभाउनु आगो निभाउने होइन कि भूमिका गरिरहेको छ, त्यसले चिनाउनको लागि अग्रणी भूमिका खेल्छन् भन्छ नि। हामीले कुन भूमिका खेल्यौँ भनेको त अब के त अग्रणी भूमिका खेलिरहेको छ अथवा अग्रणी भूमिका निभाइरहेको छ अथवा अग्रणी भूमिका के अरे लिइरहेको छ भन्दा पनि हुन्छ अथवा निभाइरहेको छ। आगो निभाउने होइन, भूमिका निभाउनु भनेको चाहिँ उसको दायित्व के गर्ने उसले चाहिँ कायम राख्नु भनेको क्या है। ल अग्रणी भूमिका त निभाइरहेको छ भनेको छ, निभाइरहेको छ। होइन आगो निभाउनुलाई भन्ने होइन नि, भूमिका निभाउनु पर्छ भनेको मतलब त आगो निभाउने होइन क्या, तपाईँको जिम्मेवारी वहन गर्ने भनेको है। ल कोरियाले के त अग्रणी अथवा अग्रणी भूमिकाको लागि ल्याउन के गर्छ यसले गरिरहेको रहेछ। 한국에는 कोरियामा चाहिँ ह्युन्डै छजाउँछ भने ह्युन्डै कम्पनीको गाडी है, ह्युन्डै त अब थाहा छ हो, ह्युन्डै त नेपालमा पनि छ होला, छ त ह्युन्डै है। ल ह्युन्डै किया छजाउँछ भने किया मोटर है, किया मोटर तपाईँको बुकमा छ होला, अहिले थुप्रो कम्पनी छ अहिले छजाउँछ, किया छजाउँछ, हाङ्गुक जिएम पनि छ, कोरियन जिएम कम्पनी छ, अरू रोखन राय के छ के त रोनो कोरिया पनि छ, रोनो कोरिया थुङ आदि 다양한 विभिन्न 기업이 있는데 भनेको उद्योग भएकोले के अरे उद्योगहरू त छ छन चाहिँ उद्योग भएकोले उद्योगहरू छन् त छ नि है, भएकोले खुचुङ हान्थे, खुचुङ भनेको त्यो मध्ये ह्युन्डै छजाउँछ भनेको त्यो मध्ये पनि ह्युन्डै गाडी के अरे खुचुङ भनेको त्यो मध्ये हुन चाहिँ 4-5 वटा 6 वटा जति पनि हुनसक्छ। अब त्यो मध्ये छन चाहिँ छ, सबैलाई अब बजारै त त्यो लिन सक्छ, सक्षम हुन्छ भन्ने हुन्न। कुन कम्पनीले फेरि कहिलेकाहीँ त ढुस पनि जान्छ, कम्पनी पनि जान्छ, डुब्ने पनि हुन्छ क्या। बिजनेसमा तपाईँको कम्पनी जहिले पनि फाइदै हुन्छ भन्ने छैन, कुनै त डुब्न सक्छ। अब यहाँ भएको मध्ये चाहिँ ह्युन्डै छदौङछा भनेको ह्युन्डै गाडी चाहिँ 2023 년 2023 सालमा चाहिँ छदौङछा 판매량에서 भनेको गाडी बिक्रीमा चाहिँ, गाडी बिक्री विश्वभरमा गाडी बिक्रीमा चाहिँ सेगे भनेको विश्वको समैरोल भनेको तेस्रो स्थान भनेको के अरे तेस्रो स्थान भन्ने है। ल तेस्रो स्थान छाचिहान भनेको ओगटेको तेस्रो स्थान विश्वभरमा पनि तपाईँको गाडी बिक्री गर्ने भनेको तेस्रो स्थान चाहिँ कुन कम्पनीको छ? ह्युन्डै कम्पनीले चाहिँ छाचिहान के अब चाहिँ स्थापना गरेको है, तेस्रो स्थान स्थापना अथवा ओगटेको भन्ने हुन्छ। ल ओगटेको ग्लोबल खियाबिम्दा भनेको विश्वको विश्व उद्योग अरे, विश्वभरमा आएपछि विश्वको उद्योग भन्नु पऱ्यो होइन। कुन चाहिँ अरे विश्व तेस्रो कुन चाहिँ रहेछ? ह्युन्डै हो। ह्युन्डै चाहिँ के विश्वको तेस्रो उद्योग हो, विश्वको उद्योग हो। अन्त विश्वभरिको मान्छेले ह्युन्डैको के अरे गाडी किनेपछि अब तेस्रो स्थानमा आयो अथवा विश्वभरि नै उसको गाडी जता पनि पाउँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। एकचोटि अझै हेरौँ है त। 한국의 자동차들은 कोरियाको गाडीहरू चाहिँ ग्लोबल 경쟁력을 भनेको विश्वव्यापी के अरे प्रतिस्पर्धालाई विश्वभरि त्यहाँ कम्पिटिसन हुन्छ। हाम्रो अब के नेपालमा त अहिले कम्पनी पनि छैन, विदेशतिर के छ भने अब यसले यसरी हुन्डै बेचिरह्यो भने चाइना पनि चुप लाएर बस्दैन, म पनि कुनै कुनै योभन्दा सस्तोमा यस्तो खतरा बेच्छु भनेर हेरिरहन्छ। अमेरिका पनि त्यस्तै हो, जापान त झन् नम्बर वानै भइहाल्यो होइन, योभन्दा म खतरै बेच्छु पख, यो डलर सोर्न म अगाडि बढ्छु विश्व बजारको, जापानभित्र मात्रै बेचेर डलर आउँछ त आउँदैन, सबै विश्व बजारमा जस्तै इजरायलतिर भयो, अब अफगानिस्तान भयो, इजरायल जहाँसुकै के विश्व बजारमा चाहिँ अब फिलिपिनमा बेच्ला, नेपालमा बेच्ला होइन, यसरी बेचेर त्यही भएर विश्व बजारको प्रतिस्पर्धा कम्पिटिसन गर्छ क्या, मेरो देशले पुग्यो भन्दैनन्, विश्व बजार पनि कसरी डलर ल्याउने हो त, कसरी थुत्ने भन्ने सोचिरहेको हुन्छ। र विश्व बजार के अरे प्रतिस्पर्धाको फथाङ्ग्रो भन्ने आधारमा, विश्व बजार के अरे प्रतिस्पर्धाको आधारमा, कम्पिटिसनको आधारमा सन्जय भनेको हाल त्यो आधारमा हेर्दाखेरि चाहिँ हालको सिके सिजाङे सेगे भनेको विश्वको बजारमा चाहिँ त्यसपछि सन्दोक छगिन भनेको अग्रणी भूमि, अग्रणी यखाल भनेको भूमिका 하고 있습니다 भूमिका निभाइरहेको रहेछ। विश्व बजारमा अग्रणी भूमिका के निभाइरहेको रहेछ। 한국에는 कोरियामा चाहिँ ह्युन्दाई 자동차 भनेको ह्युन्दाई गाडी, किया 자동차 किया मोटर, त्यसमा 한국 GM Korea के अरे 한국 GM पनि छ। अरू रोमनाथ कोरिया भन्ने कम्पनीहरूको नाम, जस्तै हाम्रो बिस्कुट भन्दैमा बिस्कुट एउटा मात्रै हुन्छ त, त्यहाँबाट थुप्रो हुन्छ नि। अब टाइगर बिस्कुट होला, अनि के अरे अर्को T2020 होला होइन, म्यारी होला, यस्तै बिस्कुटको कम्पनीहरू पनि कम्पिटिसनमा जान्छ। ए म्यारीले बेचोस् भन्दैन, अर्कोले पनि होइन मेरो त म चाहिँ बजार लिनुपर्छ भनेर सोचिरहेको हुन्छ। जो पनि बिस्कुट मात्रै नभएको अरू सामानहरू पनि है। ल यहाँ पनि गाडीको के अरे कम्पनीहरू के त यहाँ चाहिँ के त कम्पिटिसनको लागि के त गएको रहेछ। थुङ भनेको आदि थयाङा विभिन्न खियाबी हिनुन्दे भनेको विभिन्न किसिमका उद्योगहरू चाहिँ छ तर पनि हुन्छ है, छ तर अथवा भएकोले, उद्योगहरू भएकोले अथवा छ तर पनि हुन्छ है। के भन्नु पर्यो, विभिन्न किसिमको उद्योगहरू छ तर खुजुङे भनेको त्यो मध्ये। अब यहाँ चाहिँ छ तर भन्दैन भयो, विभिन्न किसिमका के अरे कारखानाहरू चाहिँ छ तर भनेको है। ल छ तर अरू उद्योगहरू चाहिँ छ तर त्यो मध्ये भनेको अब चारवटा रहेछ यहाँ अहिले आएको हामीले देख्दा चाहिँ नर्मल्ली अरू थुप्रो पनि हुनसक्छ, तर त्यो मध्ये चाहिँ ह्युन्दाई 자동차 ह्युन्दाई गाडीले चाहिँ 2023 2023 सालमा 자동차 판매량에서 भनेको गाडी बिक्रीको मात्रामा चाहिँ 세계 विश्वमा चाहिँ समैरल भनेको तेस्रो स्थान चाहिँ 차지한 भनेको ओगटेको ग्लोबल 기업입니다 भनेको विश्वव्यापी उद्योग हो, नभए विश्वव्यापी उद्योग हो भन्दैन भयो, विश्वले चिन्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। विश्वव्यापी उद्योग चाहिँ कुन रहेछ त्यसो भए? हुन त कोरियाको सबै छ, सबैलाई अब विश्व बजार लिन चाहिँ सक्यो त सकेन। कुन चाहिँले लिँदा त छ ह्युन्दाईले लिइदियो। ह्युन्दाई चाहिँ कतिमा तेस्रो स्थानमा ल्याउने उसले सफल भएको रहेछ भनेपछि हाम्रो अब हेरौँ है त, अझ राम्ररी बुझ्ने, विश्व बजारमा ह्युन्दाई गाडी चाहिँ तेस्रो स्थान कहिलेको सर्वेक्षणले भन्छ? 2023 को सर्वेक्षणले भन्छ। 2023 को सर्वेक्षणले भन्छ ह्युन्दाई गाडी चाहिँ विश्वव्यापीमा के तेस्रो स्थान ओगटेको, तेस्रो स्थानमा बेच्न सफल भएको। अब पहिलो दोस्रो पनि होला, कुन कम्पनीको कुन देशको होला त्यो चाहिँ भनेको छैन, यो कोरियाको कम्पनी रहेछ त्यही भएर भनेको रहेछ है। अन्त जापानहरू होला होइन। ल त्यसमा एकचोटि हेरौँ के को बारेमा कुरो गऱ्यौँ। यसले भन्छ 한국의 자동차 산업 कोरियाको गाडीको उद्योगको कुरो गरे हो कि, 한국의 산업 कोरियाको उद्योगको कुरो गरे हो कि, 한국의 경제 कोरियाको अर्थतन्त्रको बारेमा कुरो गरे हो कि, 한국의 기술인 भनेको कोरियाको के अरे सिप अथवा दक्षताको बारेमा कुरो गर्यो। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस् त, के चाहिँ हो त तपाईँले अब पत्ता लगाउन सक्नुहुन्छ, भन्नुहोस् के हो भन्नु त। हो अब यसले भन्छ कोरियाको अरे अब खिसुरिन भनेको त के हो त सिप दक्षता भएको मान्छे, मान्छे कुरा आयो त आएन। कोरियाको त सिप दक्षता भएको मान्छे इन भनेको व्यक्ति है। प्राविधिक, कोरियाको चाहिँ प्राविधिकको बारेमा कुरा गरेको छैन, यो प्राविधिकले यस्तो यस्तो बनाउँछ, यो प्राविधिकले यस्तो मिसिन बनाइन्छ भनेको छैन। 한국의 경제 कोरियाको अर्थतन्त्र भए चाहिँ यो सालमा यति यति भएको थियो, गाडीबाट यति नाफा भयो, कपडा बेचेर यति आयो, पेट्रोलियम पदार्थ के अरे त्यो बेचेर यति आयो, अथवा के अरे कुनै पनि मिसिन बेचेर यति आयो, अर्थतन्त्र यस्तो अवस्थामा छ भनेको छैन। त्यसो भए यो पनि मिलेन। 한국의 산업 कोरियाको उद्योग, कोरियाको उद्योग भनेको गाडी मात्रै उद्योग हो त, उद्योग त कति छ कति छ, यो त अहिले गाडी उद्योगको मात्रै कुरो गर्दैछन्। उद्योग कपडा उद्योग होला, गलैँचो उद्योग होला होइन, हो त्यस्तै गरी जुत्ता उद्योग होला होइन, हो थुप्रो होला नि है। त्यसमा अब उद्योग पनि भएन। त्यसमा कोरियाको चाहिँ गाडी उद्योगहरूको नाम रहेछ। के के रहेछ हेर्नुहोस् त। अब त्यसमै ह्युन्दाई 자동차 रहेछ, ह्युन्दाई गाडी, किया 자동차 रहेछ होइन। त्यो कार मात्रै होइन नि, ह्युन्दाईबाट तपाईँ के गर्छ, ट्रक पनि बन्छ होला, कार बन्छ होला, भेहिकल सानो के अरे जिप जस्तो बन्छ होला, यस्तो थुप्रै होला नि त, कार मात्रै बन्छ भन्ने छैन नि। किया मोटरको पनि त्यो मात्रै बस पनि हुनसक्छ होइन, हामीले के थाहा त होइन। त्यसो भए हेरौँ 한국 GM, जिएमको त छ, बसहरू पनि छ, अर्को रोक्नु कुरै छ, यो पनि अब कारदेखि पुरै बन्ने भयो क्या, तपाईँ गाडी भनेर पुरै कार मात्रै पर्दैन, उसको त तपाईँ ट्रक बनाउन सक्ला होइन, हो हाते गाडी बनाउन सक्ला, गुड, यस्तो कुराहरू रहेछ। त्यसमा एन्सर कति रहेछ अहिले चाहिँ एकको चाहिँ एन्सर भयो भनेर बुझ्नु पऱ्यो। नभए स्क्रिनसट गर्ने, नबुझेको यदि युट्युबमा साथीहरूले छ भने कमेन्ट गर्न पनि नभुल्नु होला है त। ल त्यसो भए हामी जान्छौँ 17मा के छ एकचोटि हेरौँ। 17ले भन्छ थाम खुरुल इल्गो दिएको हरफलाई पढेर नेङ्गुवा विशेषसँग खत्तुन गसुल उस्तै कुरालाई खरसिप्से छान्नुहोस् रे। दिएको हरफलाई पढेर विशेषसँग उस्तै कुरा छान्नुहोस् भन्छ। ग्राइन्डर त तपाईँहरूलाई सबैलाई थाहा छ, ग्राइन्डर हो। परुन सोक्तोरो भनेको छिटो गतिमा है, छिटो गतिमा भनेको है, परुन भनेको छिटो, सोक्तो भनेको गतिमा। 회전 하는 भनेको घुमाउने, घुमाउने। उनमान ह्याङथे भनेको चाहिँ उनमान भनेको त मोटर जस्तो हुन्छ। यहाँ चाहिँ हामीले के भन्नुपर्छ त्यसो भए अब एउटा डिस्क भएको, डिस्क आकारको है। अब यहाँ चाहिँ घुमाउने भनेको है, घुमाउने भनेको ल, घुमाउने एउटा मोटर भएको हुन्छ, मोटरले घुमाउने के, तपाईँ डिस्क भन्दैन होला है, डिस्क आकारको।
एउटा डिस्क अथवा मोटरले घुम्ने, मोटर भएको आकारको भन्दै हुन्छ। त्यसो घुमाउने एउटा चाहिँ डिस्क आकारको, नारुल भनेको चक्का भन्दै भन्छ है। चक्का अथवा त्यो काट्ने धार हुन्छ नि, त्यो घुम्दाखेरि यस्तो खालको चक्का हो क्या। ग्राइन्डरमा चाहिँ यस्तो हुन्छ, अरू फेरि अरू अरू हुन्छ त होइन। अब चक्का भन्दैन भयो होइन, चक्का अथवा ब्लेड भन्छ कुनै ठाउँमा, तपाईँले चक्का भन्दैन भयो, कुनै ठाउँमा ब्लेड भन्दो रहेछ। फेरि हाम्रो चाहिँ फेरि दारी काट्ने मात्रै ब्लेड भन्छौँ है। खाजिन भनेको त बोकेको भन्दा पनि भएको भन्नु पऱ्यो, यहाँ चाहिँ भएको, उसले बोक्या होइन, मान्छेले हालिदिएको भएको। छन्दोङ खुङ्गु भनेको त के त विद्युतीय औजार भन्दो रहेछ, विद्युतबाट चल्छ अरे। विद्युतीय के छ औजार रे, के हो रे विद्युतीय औजार, विद्युतबाट चल्ने औजार हो रे। औजारद्वारा चाहिँ रो भनेको द्वारा अथवा ले, मुलछेरोल भनेको सामानलाई छल्दान हगना भने काट्ने अथवा त्यो ग्राइन्डरले गरे सामानलाई काट्ने अथवा मुल्छे भनेको सामानको फ्योमेल भनेको सतह अथवा त्यसको फेस हो कि खास चाहिँ सतहलाई मिकुरबके चिप्लो हुने गरी खाल्टे भनेको धार लाउने बेलामा, खाल्टा भनेको धार लाउने है। ल धार लगाउने बेलामा, देहासी बेलामा भने धार लगाउने बेलामा, धार लगाउने बेलामा सायुहामिदा प्रयोग गरिन्छ। ग्राइन्डर ग्राइन्डरलाई इयोङहामिया प्रयोग गर्यो भने, यो ग्राइन्डरले यदि प्रयोग गर्यो भने छगबल भनेको कामलाई स्विपके भनेको सजिलैसँग हाल्छु इच्छिमान गर्न सके तापनि, गर्न चाहिँ एउटा फाइदा एउटा बेफाइदा हुन्छ है जेमा पनि। तपाईँलाई अहिले खाना पकाउने ग्यास त सजिलो छ, तर पड्क्यो भने के हुन्छ, बेफाइदा छ, त्यसरी बुझ्नुपर्छ। त्यसो भए अब यो त सजिलो काम सजिलैसँग गर्न सक्ने भए तापनि, सक्ने भए तापनि, सक्ने सजिलैसँग काम गर्न सक्ने भए तापनि छगप्सी भनेको कामको समयमा खुन भनेको ठुलो भनेको छ है। कामको समयमा ठुलो, काम ठुलो, साङ्गेरोल भनेको त चोटपटक चाहिँ इबुल्सो इसुम्रो भनेको चोटपटक लाग्न सक्ने भएकोले थुप्पेरी विशेष गरी छोसिम हे आफ्नै होसियारी गर्नुपर्छ। हो, कुनै पनि चिजको पनि फाइदा र बेफाइदा सबैमा छ। मानव तपाईँले गाडी किन्नुभयो, गाडी त राम्रो हो नि, अहिले तपाईँ यताउता आउनु त सजिलो भयो, तर एक्सिडेन्ट भयो भने के हुन्छ त, गाह्रो हुन्छ। भोलि बिग्रियो भने के हुन्छ फेरि धेरै नै गाह्रो, तपाईँको पैसा गयो गएन गयो, जोखिम त वहन गर्नै पर्छ। कुनै पनि राम्रो हुँदैमा त्यसलाई पनि नकारात्मक पक्ष पनि छ है, त्यस्तो कुरा रहेछ। ग्राइन्डर भनेको ग्राइन्डर चाहिँ परुन सोक्तोरो भनेको छिटो गतिमा फेजान हानु भनेको घुमाउने, त्यसो भए वन वन हाङथे भनेको डिस्क आकारको एकदम मोटर आकारको क्या, मोटर जस्तो देख्ने आकारको, नारुल भनेको चक्का चाहिँ खाजिङ भएको, छन्दोङ खुङ्गुरो भनेको त विद्युतीय औजारको रूपमा अथवा औजारले अथवा औजारद्वारा विद्युतको जो मार्फत चल्ने औजारले मुल्छेरोल सामग्रीलाई चाहिँ अथवा कुनै पनि सामानहरू वस्तुलाई चाहिँ छल्दान हगना काट्ने अथवा मुल्छे भनेको सामान वस्तुको फेमेल भनेको सत्ता, त्यसको सत्तालाई मिकुरबके चिप्लो हुने गरी खाल्ते भनेको धार लगाउने बेलामा सायु हाम्निदा प्रयोग गरिन्छ अरे। धार लगाउने अथवा काट्ने बेला प्रयोग गर्छ। ग्रेन्थर भनेको ग्रेन्डरलाई इयोङ हामीहरू प्रयोग गर्यो भने छगबल सिपके हाल्छु इच्छिमान काम चाहिँ सजिलैसँग गर्न सके तापनि त्यो चाहिँ राम्रो पक्ष भयो। जिमान भन्छ अर्को नकारात्मक पक्ष पनि छ अरे। छगप्सी भनेको कामको समयमा खुन साङ्गे रोल भनेको ठुलो के अरे चोटपटक चाहिँ इबुल्सो इसुमरो भनेको लाग्न सक्ने भएको। ग्राइन्डरले म अलिकति मात्रै काट्छु भन्छ त, काट्नु पऱ्यो उसले चट्टै काट्दैन, के भएर होला होइन, मिसिन त हो। थोक विशेष गरी छोसिमे हामीले त होसियारी गर्नुपर्छ अरे। एन्सर एकचोटि पत्ता लगाउने काम तपाईँको। अब एकले भन्छ ग्राइन्डर र ग्राइन्डरद्वारा मुल्छे रोल छेल्ते सामान नाप्ने बेलामा यो हामीले प्रयोग गरिन्छ अरे। इरहाल्ते काम गर्ने बेला चाहिँ ग्राइन्डर रोल ग्राइन्डरलाई यो हामी के अरे प्रयोग गऱ्यो भने सिगानी ओरे खल्यायो समय धेरै लाग्छ अरे। यसले ग्राइन्डर र ग्राइन्डरद्वारा मुल्छे सामानको फ्योमेनल मिक्रोपके भनेको सत्तालाई के चिप्लो हुने गरी खारुसो इसुम्दा धार लाउन सक्छ अरे। ग्राइन्डर र ग्राइन्डरद्वारा खुन साङ्गे रोल भनेको ठुलो चोटपटक चाहिँ इबुल्सो अप्सुम्दा लाग्न सक्दैन रे। ल एन्सर पत्ता लगाउनु नि त के चाहिँ हो त त्यसो भए तपाईँको विचारमा एन्सर के हुनसक्छ ल भन्नुहोस्। हो, एकले भन्छ ग्राइन्डरबाट सामान नाप्छ, नाप्छ कि यसले काट्छ अरे, काट्ने अथवा के भनेको छ हामीले धार लाउने भनेको छ। यहाँ त नाप्ने भनेको छ, नाप्ने बेलामा प्रयोग गरिन्छ। नाप्ने बेलामा प्रयोग गर्छ ग्राइन्डरले, ग्राइन्डरले नाप्छ कि नाप्दैन? नाप्दैन, नाप्ने बेलामा हो त होइन नि। त्यसो एकको चाहिँ के भयो मिलेन, नाप्ने होइन, यसले काट्ने अथवा के अरे धार लाउने बेला प्रयोग गर्छ भन्ने कुरो बुझ्नु पऱ्यो। अर्कोमा हिरोल हाल्ते काम गर्ने बेलामा ग्राइन्डर र ग्रेनलाई यो हामी प्रयोग गरेर सिकानी ओरे खल्यायो समय धेरै लाग्छ, समय धेरै लाग्छ कि छिटो हुन्छ भनेको थियो, हो के हो त छिटो गर्न सक्छ सजिलो हुन्छ भनेको थियो, भएर मिलेन। ग्राइन्डर र ग्राइन्डरद्वारा मुल्छे फिमेल भनेको सामानको के सत्तालाई मिकुरबके चिप्लो हुने गरी खारुल्छो इसुम्दा भनेको धार लाउन पनि सकिन्छ अरे, हो कि धार लाउन पनि सकिन्छ, दो भनेपछि मिल्यो है, धार पनि लाउन सक्छ, यसले काट्न पनि सक्छ, यस्तो कुराहरू छ। त्यही भएर एन्सर सम्मान रहेछ।
ग्रेन्थाडो ग्रेन्थाधोरा खुन साङ्गेरो भनेको ठुलो चोटपटक इबुल्स अफ सुम्निदा, चोटपटक लाग्न सक्दैन हो त, होइन नि। त्यसो भए एन्सर कति भयो? सम्बन्ध हाम्रो एन्सर रहेछ भनेर बुझ्नु पर्यो। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट गर्नु होला साथीहरूले है। ल अनि इक्जाम दिएको साथीहरू पनि हेर्नु होला कुन मिलेको मिलेन भन्ने कुराहरू है। ल 18 मा हेरौँ, त्यसो हेरौँ हाङ्गुगे कोरियाको संयु सनबगा भनेको कपास उद्योग भनेको है, कपास उद्योग र फाङ्जी सनब भनेको कपडा उद्योग भनेको है। के भने कपडा उद्योग। ख्यङजे भनेको अर्थतन्त्र, अर्थतन्त्र है, अर्थतन्त्र। छेगानल उहान भनेको पुनर्निर्माणको लागि, पुनर्निर्माणको लागि अर्थतन्त्र पुनर्निर्माणको लागि हामीले पढेको थियो। पहिला दोस्रो विश्वयुद्ध भयो, त्यसपछि अर्थतन्त्र पुनर्निर्माणको लागि बनाउन सुरु गरेको थियो। ल यहाँ छेगानल उहान भनेको पुनर्निर्माणको लागि सनब खुवाए सिके भनेको औद्योगिकरणको समयमा, औद्योगिकरणको समयमा भन्ने है, औद्योगिकरणको समयमा, औद्योगिकरणको समयमा है, औद्योगिकरण यो वर्ष चाहिँ हामीले औद्योगिकरण गर्ने भनेर चाहिँ कोरियाले एउटा एकचोटि प्लान बनाएको थियो क्या, अब बजेटै छुट्याएको थियो। यसपालि चाहिँ उद्योग मात्रै के त लागु गर्ने भनेको थियो त्यो समय है, बाटोसाटो केही नबनाउने, त्यो पछि उद्योगलाई मात्रै के त फोकस गर्ने भनेको थियो। उद्योगमा के त त्यहाँको मान्छेहरू सबैले काम पाउने भयो, अझ त्यहाँको मान्छे नपुगेर पनि विदेशी मान्छे लगिरहेको छ। औद्योगिकरण समय पुग्यो त्यो। हाम्रो त अब त्यो सरकारले त्यो चासै गरेको छैन। यदि एक वर्षको बजेट केही नगर्ने पुरा उद्योग मात्रै बनाउने भने चाहिँ नेपालको मान्छे कहीँ जानु पर्दैन। ल 4-5 वर्ष त्यस्तो बनाइदियो अरे, यो वर्ष पुरै उद्योगलाई मात्रै लगानी गरिदिने। त्यसो भए त उद्योगमा काम बारम्बार पाएपछि अब हामी विदेशी पर्छ त पर्दैन। त्यस्तो गरेन सरकारले, गर्दैन पनि त्यो चाहिँ। सरकार चाहिँ के त भ्रष्टाचार कसरी गर्ने भन्ने मात्रै सोचेको हुन्छ। कोरियामा चाहिँ के रहेछ भने औद्योगिकरणको समय एक वर्ष होइन, उसले 3 वर्ष लगालग उद्योग मात्रै पैसा हालेको है। हेरौँला दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भएपछि कोरियाको मान्छेहरू साउदी गएको मान्छेहरू हामीले पनि भेटेको थियो। 70 वर्षको हरबजी हजुरबुवा जस्तो मान्छेहरू साउदी अरबमा गएर काम गरेको मान्छेहरू हामीले भेटेका थिएँ। कोरिया पनि विकास भएको धेरै भएको थिएन, पहिला धेरै धेरै युद्धमा पिल्सिएको देश हो, धेरै नेपालभन्दा गरिब अवस्थामा भएको देश चाहिँ के भन्दा औद्योगिकरणको समय बनाइदियो। औद्योगिकरण समयपछि त्यहाँको मान्छे साउदी कतार कहीँ पनि जानु परेन। त्यो बाजेहरूले पनि भन्नुहुन्थ्यो, हामीले सोद्धाखेरि उनीहरूले भन्थ्यो 3 वर्ष चाहिँ त्यहाँको बजेट केही पनि गरेन रे, सबै उद्योग मात्रै लगानी गरेर रे। एक वर्ष आउने बजेट अब तपाईँको पुरै उद्योगमा हाल्यो भने कति उद्योग हुन्छ नेपालको पनि भन्नुहोस् त, कति बजेट हुन्थ्यो। तर त्यो सरकारको त्यस्तो चासो छैन। सरकार चाहिँ के छ भने सामान विदेशबाट ल्याउने, कमिसन खाने, त्यो मात्रै सोचे हुन्छ। आफ्नो देशमा के त गरेर कमिसन खानु भए त राम्रै हुन्थ्यो नि, आफ्नो देशमा लगानी गरिहाल्यो, त्यहाँबाट आउने पर्सेन्ट खायो भने त हामी यहाँको भएको नाखा त भन्दैन नि, उद्योग गरिदिनु भयो ठिकै छ ट्याक्स त दिउँला भनेर भन्थ्यो नि त होइन। अब नेपालको चाहिँ के त ट्याक्स भने खाने, फेरि विदेशबाट कमिसन भने खाने, त्यस्तो छ। तर उनीहरू चाहिँ के गर्छ भने औद्योगिकरणको समय भने 3 वर्ष चाहिँ के गर्ने कोरियाको सरकारले कुनै पनि मान्छेलाई पनि बाँडेन, कुनै पनि बाटो घाटो कुनै पनि नबनाएर के गर्छ सनब औद्योगिकरणको समय चाहिँ औद्योगिकरण भनेर एउटा के अरे 3 वर्ष लगालग के अरे बजेटमा हालेको रे। त्यसपछि तपाईँको कोरियाको मान्छे मात्र होइन, विदेशको मान्छे नपुगेर, कोरियाको मान्छे नपुगेर क्या उद्योग धेरै नै सञ्चालन भयो। त्यसपछि के त विदेशको मान्छे पनि ल्याउन बाध्य भयो। अहिले त तपाईँको कहाँ हो कहाँ होइन, कोरिया त कहाँ पुग्यो पुग्यो, त्यस्तो हुन्छ। नेपालको त्यस्तो अब त्यो त कहिले पनि नसोच्दा हुन्छ, नेपालमा सबै भ्रष्टाचारी छन्, कमिसन कसरी लुकेर खाने, जनताले ढाँटेर खाने मात्रै हो। औद्योगिकरणको समय बनाइदियो भने नेपालमा देखिन्छ, थाहा पनि हुन्छ। विदेशबाट कमिसन आएको त विदेशले विदेशलाई सामान किने हो भन्ने कमिसन ल्याम ल्याम खाने मात्रै हो है। ल सनब सिके भनेको औद्योगिकरणको समयमा सिजक थेया सुन्दा भनेको सुरु गरेको थियो अरे, सुरु भएको थियो अरे। खुखु भनेको त्यो पछि जब औद्योगिकरणको समय सुरु भयो त्यसपछि चाहिँ छिसोक चक्र भनेको लगातार अथवा निरन्तर रूपमा चाहिँ कहिले पाउने कहिले नपाउने होइन क्या, लगातार अथवा निरन्तर रूपमा चाहिँ अब त के हो त देशको अर्थतन्त्र के हुन्छ माथि माथि जाने भयो क्या, निरन्तर रूपमा उत्पादन हुने भयो। अब निरन्तर अथवा के भने यहाँ तपाईँ लगातार लेख्नुहुन्छ, निरन्तर लेख्नुहुन्छ है, तपाईँलाई आएन भने लेख्ने नत्र परेन। के भन्नु निरन्तर, निरन्तर अब लगातार रूपमा सँगसँग हयासम्यान भनेको वृद्धि गराउँदै, अब यसलाई घाटा बनाउनु होइन कि कहाँ वृद्धि गराउँदै। हुन त आफ्नो देशलाई भनेको जस्तो नेपालमा चाहिँ के त कसरी घाटा गराउने कसरी कमिसन खाने मात्रै सोझ्या हुन्छ, उनीहरू चाहिँ के छ त्यसलाई चाहिँ थप गरेर कसरी वृद्धि गराउने भनेर सोझ्या हुन्छ है। ल यसलाई के गर्छ वृद्धि गराउँदै इच्छा भनेको 2000 दशकमा, कति 2000 दशकमा हेर्नुहोस् त, अहिले 25 भनेपछि 25 वर्ष अगाडि कुरो रहेछ, कति 25 वर्ष अगाडि रहेछ है। ल के त वृद्धि गराउँदै 2000 दशकमा चाहिँ इरुडा भनेको आएर कति 2000 दशकमा आएर हाङ्गुगे समयो सनाबे भनेको कोरियाको कपास उद्योगको, कोरिया कपास उद्योग त बनायो, त्यसको भयो छमदान खिचुरी भनेको फेरि आफ्नो देशमा त्यस्तो दक्षता मान्छे छैन भने के गर्ने त, विदेशबाट ल्याउनु पऱ्यो नि, प्राविधिक ल्याउनु पऱ्यो। ल तपाईँ लेख्ने के छ? छमदान भनेको अत्याधुनिक, एकदमै के त अत्याधुनिक भन्नु पर्यो। अत्याधुनिक खिसुरी भनेको प्राविधिक, अत्याधुनिक प्रविधिलाई थोइप थमेन्स भनेको आयात गर्दै अथवा भित्र्याउँदै। ल के भनेको छ? अत्याधुनिक प्रविधिले भित्र्याउने। अब त्यहाँको मान्छे त्यो छैन भने त्योभन्दा पनि अत्याधुनिक प्रविधिलाई के भित्र्याउँदै खिनुङसाङ समूह भनेको उच्च गुणस्तरको कपास, एकदम कपास भन्दा पनि अब उच्च गुणस्तर, यहाँ चाहिँ खिनुङसाङ कार्यक्षमता भन्दा पनि उच्च गुणस्तर भन्दै हुन्छ है। ल अथवा राम्रो खालको भनेको उच्च खालको भन्दै भयो, उच्च खालको कपास अथवा काम गर्नलाई प्रयोग गरेको कपास हो क्या है, अथवा कामको लागि प्रयोग गरेको कपास अथवा कार्यको लागि कामको लागि प्रयोग गरेको कपास, कामको लागि कपास भनेको त्यहाँ काम गर्ने मान्छेलाई अब अभाव भयो त कपास त्यहाँ पनि पाउने भएपछि विदेशबाट कपास ल्याउनु पऱ्यो त परेन। खिनुङसा समीपले कामको लागि कपास अथवा उच्च खालको कपास खत्तन जस्ता। त्यसपछि खोप खुम्चेर भनेको उच्च गुणस्तरको, त्यो चाहिँ अब लो क्वालिटीको होइन, के अरे हाई क्वालिटीको भन्नुपर्छ अथवा के अरे गुणस्तर चिन्नुहुन्छ नभए हाई क्वालिटीको भन्नु है। ल उच्च गुणस्तरको, उच्च गुणस्तर। हाम्रो त यता सारो हाल्ने मात्रै हो नि, विदेशबाट डुप्लिकेट ल्याइदिने, कमिसन खाइदिने मात्रै हो। सोझेरो सामान चाहिँ सेन्सर हाल्छु के भनेको उत्पादन गर्न सक्ने चाहिँ थेसुम्दा भइयो भन्छ, उत्पादन गर्न सक्ने चाहिँ भएको रहेछ। खुख्यालको भनेको त्यसको के अरे नतिजा चाहिँ 2022년 भनेको 2022 सालको हङ्गुके कोरियाको संयुक्त सनबुन भनेको कोरियाको कपासको उद्योग चाहिँ पोहक संयोग भनेको रासायनिक के अरे कपास, त्यो भयो नभइकन अब त रासायनिक खालको कपास क्या है, केमिकल हालेर बनाएको कपास। र फ्यान्सिक मुरल भनेको बुनेको कपडालाई, मेन त बुनेको कपडा पनि बेच्नु पऱ्यो, किन्नु पऱ्यो है, अरू देशबाट नकिन्ने बुनेको कपडालाई लक्षित गरेर छुङसिम लक्षित गरेर अथवा केन्द्रित गरेर, के भने केन्द्रित गरेर भन्दै हुन्छ। सेगे सिजाङ भनेको विश्व बजारको, छमिरुल भनेको रे हिस्सा, विश्व बजारको हिस्सा चाहिँ युकुइरुल भनेको छैठौँ स्थान चाहिँ छाची हागे त्यहाँ सुन्दा भनेको ओगट्ने भयो। कपास बेच्न चाहिँ विश्व बजारमा पनि उसले छैठौँ स्थान ओगट्न सफल भएको रहेछ है कोरियाले। कुन स्थानले छैठौँ स्थान चाहिँ के र सफल भएको रहेछ। पहिला त्यस्तो गरिब देश थियो, अहिले चाहिँ कपास बेच्ने पनि कति छ, कहिलेको सालमा 2020 सालको रहेछ, अहिले 2022 सालमा आउँछ के भयो, ऊ चाहिँ छैठौँ स्थानमा कपास बेच्न सक्ने अथवा उत्पादन गर्न सक्ने देशमा चाहिँ छैठौँ स्थानमा चाहिँ आएको रहेछ कोरिया, कपासको मात्रै भने पनि है। अझै पनि एकचोटि हेरौँ, हङ्गुगे कोरियाको संयुक्त सनबका भनेको कपासको उद्योग र फङ्जिक सनबुन भनेको कपडाको उद्योग चाहिँ ख्यङजे भनेको अर्थतन्त्र, छेकानुल उहान भनेको पुनर्निर्माणको लागि अर्थतन्त्र पुनर्निर्माण गर्नु पर्यो। विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्ध, अनि त्यसपछि के भन्यो अर्थतन्त्र के गरेको थियो, उगाडेको थियो। ल बुझ्नुभयो? अझै हेर है त, जब विश्वयुद्ध भयो त्यसपछि के गरेछ उसले चाहिँ के गरेछ, अर्थतन्त्र पुनर्निर्माणको लागि चाहिँ सेगे भनेको त विश्वको के अरे यहाँ चाहिँ सनभुवा सिगे भनेको औद्योगिकरणको समयमा सिजाक त्यहाँ सुन्दा सुरु गरेको थियो अरे। खुखु त्यो पछि चाहिँ छिसोक चक्रो निरन्तर अथवा लगातार रूपमा चाहिँ सङ्जङ हयासम्यान भनेको वृद्धि गराउँदै त्यसले अझै पनि बढाउँदै बढाउँदै इच्छान 2000 दशकमा चाहिँ इरुरा भनेको आएर हङ्गुके संयुक्त सनबुवा भनेको कोरियाको उद्योगको सनापी भनेको उद्योगमा छामदान खिचुरी भनेको अत्याधुनिक प्रविधि, एकदम विशेष खालको प्रविधि चाहिँ थोरै टेम्यानसम्मको आयात गर्दै अथवा अरू देशबाट भित्र्याउँदै खिनुङसङ भनेको उच्च प्रविधिको अथवा के त कामको लागि प्रयोग हुने संयुवा के अरे कपास र खाथुन जस्ता खोप हुम्चिरे भनेको त उच्च गुणस्तरको लो क्वालिटी र हाई क्वालिटीको भन्नु पर्यो। सोझेरो भनेको सामग्री चाहिँ सेङ्सन हाल्छु के उत्पादन गर्न सक्ने चाहिँ थ्यासुन्दा भयो। जब उच्च प्रविधि ल्याइयो त्यसपछि के हो त अब चाहिँ के हो त उच्च गुणस्तरको उच्च प्रविधिको ल्याएपछि मात्रै उच्च गुणस्तर बनाउन आइयो नि त हो, त्यसलाई के अरे सामग्री चाहिँ उत्पादन गर्न सक्ने भएको थियो रे। खुख्यालको त्यसको नतिजा 2020बाट अब 2022मा के नतिजा अथवा त्यसको रिजल्ट चाहिँ 2022년 2022 सालमा हङ्गुके कोरियाको संयुक्त सनाबुन भनेको कपासको उद्योग चाहिँ हुवाक संयुवा भनेको रासायनिक खालको रे कपासहरू र फ्यान्चिङमुरुल भनेको बुनेको कपडाहरूलाई छुङसिम्रो केन्द्रित गरेर सेगे सिजाङ भनेको विश्व बजारको छमिरुल भनेको के हो त यो चाहिँ के हो त हिस्सा भनेको है, हिस्सा भनेर लेख्दा हेर्नुहोस् है, कोही कहाँ लेख्दा हिस्सा उसको सेयर भनेको क्या हिस्सा चाहिँ कति छैठौँ स्थान, छैठौँ स्थान है। ल हिस्सा चाहिँ छैठौँ स्थानदेखि त ओगट्न चाहिँ सफल भएको रहेछ भनेको छ है। कति 2022 को र अहिले 25 भयो, 3 वर्ष अगाडिको रहेछ। कपासको विश्व बजारमा कति छैठौँ स्थान ओगट्न सफल भएको कोरिया रहेछ।
अब हेरौँ कुनसँग मिल्दछ हेरौँ। 한국의 भनेको कोरियाको 화학 섬유화 भनेको के त 화학 भनेको रासायनिक के अरे कपास र त्यो फ्यान्जिक मुरुल भनेको बुनेको कपडा चाहिँ सेगे सिजाङ भनेको विश्व बजारमा छिन्चुरुल आप्तुको क्षमता भनेको अग्रणी स्थानमा राखिरहेको छ अथवा एकदमै अगाडि भन्छ अथवा अग्रिम, अग्रिम भन्नु पर्यो, अगाडि भनेको चाहिँ अग्रिम, अग्रिम भन्दा पनि अगाडि भन्दा हुन्छ। ल अगाडि नभए लेख्नु है, अगाडि आप्तुको क्षमता राखिरहेको छ अथवा राखिएको छ अरे, राखी अफ भनेको अगाडि राखिएको छ, अगाडि राखिएको छ। यसको मतलब फर्स्टमा सेकेन्डमा राखिएको छ भन्दो रहेछ क्या। एकचोटि हेर है त, कोरियाको 화학 섬유 भनेको कोरियाको रासायनिक के अरे कपास र फ्यान्जिक मुरुन भनेको चाहिँ बुनेको कपडा चाहिँ विश्व बजारमा के त अग्रिम अथवा अगाडि नै अगाडि राखिएको छ। अगाडि त होइन, कति भन्छ छैटौँ स्थानमा हो। त्यही भएर यो अब एकचोटि हेरौँ, मिल्ला नमिल्ला एकचोटि हेरौँ है त। अब दुईले के भन्छ, 한국의 कोरियाको 섬유 산업은 भनेको कपास उद्योग चाहिँ 2000년대 2000 दशकमा 이전까지 योभन्दा अघि 2000 दशकभन्दा अगाडि 2019-18तिर चाहिँ 어려움을 겪었습니다 भनेको अप्ठ्यारो गाह्रो भोगिरहेको थियो रे। अब हुन त होला तर माथि उल्था गरेको छैन है, अप्ठ्यारो भोगिरहेको भन्ने कुरो छैन। जब 2000 पछि चाहिँ के हो त उनीहरू चाहिँ उच्च प्रविधि ल्याएको, त्यही भएर यस्तो नै भनेको छैन है, माथि के त अप्ठ्यारो यस्तो यस्तो अवस्था भनेको छैन, हेर्नु होला राम्ररी। 한국은 Korea चाहिँ 기능성 섬유 भनेको कामको लागि अरे कपासमा अथवा प्रविधिको एकदम राम्रो क्वालिटीको कपास र सेङसने उद्योगमा फिरहन खिसुरुल भनेको आवश्यक हुने प्रविधि चाहिँ थोइफाल भनेको भित्र्याउने एजाङी विधा भनेको योजना भित्राउने कि भित्राइसकेको थियो, भित्राइसकेको थियो। कहिले भित्राएको थियो? 2000 कति 20तिर भित्राएको थियो, त्यही भएर यो मिलेन है। यहाँ माथि नै भित्राइसक्यो। अब यहाँ चाहिँ भित्राउने योजना छ, रुल इल योजना भनेको ने योजना, के अरे ने योजना भन्यो, त्यही भएर मिलेन। ने योजना होइन भइसक्यो, ने योजना छ मात्रै भन्यो नि त, भित्राइ नै सक्यो, त्यही भएर भित्राउने योजना मात्रै होइन भित्राइसक्यो। अर्को भएर 한국의 섬유 भनेको कोरियाको के कपासको सनाबुन उद्योग चाहिँ 한국의 산업 वा सिके भनेको कोरियाको औद्योगिकरणको समयमा सिजक त्यसमा सुरु भयो रे। कोरियाको के अरे कपासको उद्योग चाहिँ कोरियाको के अरे उद्योग औद्योगिकरणको समयमा सुरु भयो हो रहेछ। हेर्नु है, अर्थतन्त्र निर्माणको लागि सनब वा सिके भनेको अर्थतन्त्र औद्योगिकरणको भनेपछि यो चाहिँ मिल्यो। यो चाहिँ किन मिलेन भने कोरियाको 화학 섬유 र अथवा के रासायनिक कपास र फ्यान्जिङ र बुनेको कपडा चाहिँ विश्वको बजारमा छिनछुल भनेको अग्रणी अथवा एकदमै फर्स्टमा भनेको अगाडि राखिरहेको, अगाडि नै त होइन। अब अगाडि राखेर चाहिँ पहिला छैठौँ, त्यसपछि पाँचौँ, त्यसपछि तेस्रो, यसरी माथि माथि आएको चाहिँ भए हुन्थ्यो, तर त्यो पनि अग्रणी श्रेणीमा चाहिँ हो, तर ठ्याक्कै अगाडि भन्ने फर्स्टमा चाहिँ होइन है, त्यही भएर यो मिलेन। एन्सर कतिको मिल्यो अहिले चाहिँ 4को मिल्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ तल्लोमा के छ हेरौँ, नबुझेको कुरा स्क्रिनसट गरेर सोध्न सक्नुहुनेछ तपाईँहरूले। 19 भनेको छ थम सलम्याङ दिएको वर्णनमा अलमाजुन अविरुल मिल्ने शब्दहरूलाई खोरसिप्स्यो छान्नुहोस् रे। ल खुरिम भनेको के अरे चित्र हो, के अरे चित्र भनेको रहेछ चित्र। छोगक भने टुक्रा टाक्रीहरू हुन्छ नि, अवशेषहरू, ल टुक्रा भन्दैन, ल टुक्रा। थुङ्गे चित्र टुक्रा आदि। मिसुलफुम भनेको कलाको वस्तुहरू, कलाको वस्तु सामान भनिन्छ, कलाको वस्तु सामान। सूची भनेको सङ्कलन, के अरे सङ्कलन गरी। फोगन भनेको भण्डारण। छन्सी भनेको प्रदर्शन, देखाउने क्या अरूलाई प्रदर्शन। याङ्गुहाया भनेको अनुसन्धान गरेर वा सर्वेक्षण गरेर, सर्वेक्षण अथवा अनुसन्धान जुन भनिन्छ है, अनुसन्धान। अनुसन्धान हया भनेको गरी भनेको अनुसन्धान गरी। इल्बानिने भनेको साधारण व्यक्तिले, हामी जस्तो लोकल साधारण मान्छेले भन्दछ, साधारण मान्छेले, मान्छेहरूले भन्दैछ है, साधारण मान्छेहरूले खल्लाम हाल्सोइत्र भनेको हेर्न सक्ने गरी पैसा तिरेर हेर्ने, के तिरेर हेर्ने, पैसा तिरेर हेर्नेलाई मात्रै खल्लाम आधा हुन्छ कुरो बुझ्नु होला। खुग्याङ चाहिँ पैसा नतिरिकन, यो चाहिँ टिकट सिकट काटेर हेर्न सक्ने गरी। खल्लाम हाल्सोइत्र भनेको हेर्न सक्ने गरी तर पैसा तिरेर हेर्न सक्ने गरी भनेको। मान्दुन भनेको बनाएको, के अरे बनाएको। सिसल इनुन भनेको सुविधा भएको, सुविधाले सिसल भन्छ है, सुविधा इनुन भनेको अब भएको, सुविधा भएको। खोजसुल भनेको ठाउँलाई मारेम त भनिन्छ, ठाउँलाई भनिन्छ अरे है, के अरे ठाउँलाई भनिन्छ अरे, ठाउँलाई भनिन्छ भन्दो रहेछ। एकचोटि हेर्नु ल, बुझौँ है राम्ररी, नबुझेको एन्सर छान्ने काम कहिले नगर्नुहोस्।
ल खुरिम भनेको चित्र, छोगक भनेको टुक्रा टाक्री, थुङ्गे आदिको मिसुल फुमुल भनेको त कलाको वस्तुहरूलाई सूचित भनेको सङ्कलन गर्ने, कान्धबाट ल्याएर ट्याक्क त्यहाँ राख्ने, फुगन भनेको भण्डारण टक्क मिलाएर राख्ने, के त स्टोर गर्ने, छन्सी भनेको प्रदर्शन, प्रदर्शन अरूले देखाउने टक्क मान्छेहरूले हेर्नेको लागि छन्सी प्रदर्शन, यङ्गो आया भनेको अनुसन्धान गरेर होइन, अनुसन्धान पहिलाको इतिहासहरूलाई यो भनेको यस्तो यस्तो इतिहासमा बनेको यस्तो यस्तो कुराहरूलाई, इल्बानिनी भनेको साधारण व्यक्तिले अथवा साधारण मान्छेहरूले खल्ला मालसुतिर पैसा तिरेर हेर्न सक्ने गरी है मान्दुर बनाएको सिसर इरो भनेको सुविधा भएको खोसुल भनेको ठाउँलाई माराम्दा भनिन्छ अरे। र एकचोटि फाङमलगुन भनेको सङ्ग्रहालय हो अरे, सङ्ग्रहालय। थोसोको भनेको लाइब्रेरी पुस्तकालय, मिसुलगन कलाघर आर्ट ग्यालरी भनेको है कलाघर, थुङमुलगन थुङ भनेको जनावर, मुलगन भनेको जमाना भयो, अब जू भन्दैन रहेछ, चिडियाखाना जस्तै हो जू, अब चिडियाघर के अरे चिडियाघर जनावर राख्ने ठाउँ क्या। ल एकचोटि भन्नुहोस् त एन्सर कुन चाहिँ रहेछ त्यसो भए तपाईँलाई भन्नुहोस् छिटो। हो कुन रहेछ, कुनमा हुन्छ त? पहिलाको चित्र टुक्रा टाक्री ल्याउने अनि कलाको वस्तुहरू सङ्कलन गरेर होइन अनुसन्धान गरी मान्छेहरूले गर्दा साधारण व्यक्तिले पैसा तिरेर हेर्न सक्ने गरी बनाएको सुविधा भएको ठाउँलाई भनिन्छ। भनेको के हो त? अब जूमा अब यहाँ चित्र टुक्रा टाक्री ल्याउँछ त? जू घरमा ल्याउँदैन। कलाघर पनि होइन, किनभने मिसुलगन टुक्रा टाक्री पनि भनेको छ, मिसुलगनमा चाहिँ कला मात्रै हुन्थ्यो, टुक्रा टाक्री त कलाघरमा ल्याउँदैन, त्यही भएर पनि मिलेन। त्यसपछि के रहेछ अब पुस्तकालय रहेछ है, पुस्तकालयमा चाहिँ हुने बुक हुन्छ। त्यसपछि फाङ्गुल सङ्ग्रहालयमा चाहिँ पहिलाको टुक्रा टाक्री कुनै पनि जस्तै विश्वयुद्ध भयो होइन, यस्तो विश्वयुद्धहरू भएको बेलामा त्यहाँ टुक्रा टाक्री लिएर ल्याउँथ्यो। पहिलाको राजाले यस्तो हतियार चलाएको थियो होइन, पहिलाको राजाले यस्तो यस्तो सिरपेचहरू थियो, पहिलाको मान्छेले यस्तो यस्तो हतियारहरू बोक्थ्यो। यो कुराहरू पनि कहाँ हुन्छ? फाङ्गुलगनमा हुँदो रहेछ, सङ्ग्रहालयमा हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल ल यो एकदम हुन बुझ्न जरुरी छ है, यो आएको छ एकचोटि हेरौँ। छिगो भने पृथ्वीको, नेबुई भनेको भित्री भाग, के अरे पृथ्वीको भित्री भाग, पृथ्वीको भित्री भाग भनेको है, भित्री भाग, पृथ्वीको भित्री भागको भनेको छ। पृथ्वीको भित्री भागको यरुल भनेको तापलाई इयौहाया प्रयोग गरेर, यो ताप के ताप भनेको अब त्यसको यो बाफ भन्ने ताप भनेर ल, तापलाई प्रयोग गरी, है त, तापलाई प्रयोग गरी सेङ्सन हानुन उत्पादन गर्ने इनर्जीलाई, इनर्जी ऊर्जा, इनर्जी ऊर्जालाई भनिन्छ अरे। ल ऊर्जालाई भनिन्छ भन्छ। हेरौँ है, एकदम इम्पोर्टेन्ट छ। हेरौँ के भनेको छ भन्दाखेरि पृथ्वीको भित्री भागको तापलाई प्रयोग गरी, ल छिगो भनेको पृथ्वी हो नि, छिगो भनेको पृथ्वीको, नेबु भनेको भित्री भागको, यरल भनेको तापलाई यो प्रयोग गरेर सेङ्सन हानु उत्पादन गर्ने इनर्जी रोल भनेको ऊर्जालाई भनिन्छ। के भनिन्छ त? ल भन्नुहोस्, तपाईँलाई थाहा छँदैछ होला पक्कै। ल थ्याङ्गोङ इनर्जी भनेको त सौर्य शक्ति, के भन्छ हो? सौर्य शक्ति अथवा ऊर्जा भनेको सौर्य ऊर्जा भनेको थियो है। छियल इनर्जी भनेको त भूतापीय ऊर्जा भनेको थियो, भूतापीय ऊर्जा। फुङडोङ इनर्जी भनेको त वायु ऊर्जा भनेको थियो हामीले, के भन्थ्यौँ? वायु ऊर्जा भनेर पढाएको थियो। बुकमा हेर्ने मजाले, अहिले नयाँ बुकमा के के छ मजाले हेर्ने। सूर्यको इनर्जी भनेको जलविद्युत ऊर्जा अरे, पानीबाट निकाल्ने हो चाहिँ जलविद्युत, जल भनेको के त पानी हो नि त, हो जलविद्युतबाट हुने ऊर्जा हो। ल एन्सर त आइसक्यो होला, मैले भन्नुपर्छ अब। ल त्यसो जमिनबाट उत्पन्न भएको ऊर्जालाई के भन्नु पऱ्यो त? सौर्य ऊर्जा भन्ने मिल्यो त? सौर्य ऊर्जा त मिलेन त, घामको प्रकाशबाट आउनु पऱ्यो नि त। त्यसमा के रहेछ? भूतापीय रहेछ है। ल यहाँहरू सबैजनालाई भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि पनि अर्को भिडियोमा हामी फेरि भेट्ने बाचासहित तपाईँले के हो त कमेन्ट गर्नु पनि नभुल्नु होला, नबुझेको कुराहरू पनि के त मजाले हेर्नु र ग्रामर चाहिँ एकदमै हेर्नु होला है तपाईँहरूले भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। यरबुन्दुल।